भ्रष्टको झोलीहरू देश चलाउने क्या?
एउटा
तपाईँ भ्रष्टाचार
झोलेहरू तपाईँहरू,
ज्ञानेन्द्र जस्तो वैधानिक तानाशाहको झोले भएर हिँडेर देश बिग्रेको, यसरी बुझ्नुहोस्, यो कुरो बुझ्नुहोस्।
ए तपाईँलाई आउनु हामी तपाईँलाई
झोलेका नेताहरू र
तपाईँको कालो कोट लाउने मान्छेको चाहिँ रतन्तो भएको कि के कुरा बुझ्यो भने तपाईँ कालो कोटे हो
आज इतिहासमा
पार्टीको नेताहरूको
कालो कोटे हो
तपाईँहरू जस्तो राजाको तलुवा चाट्ने टिक्ने
तपाईँ जस्ता कालो कोटेलाई ठिक गर्छौँ अब हामी।
हामी त यो व्यवस्था फ्याल्छौँ।
मौका आउँदाखेरि राजाले काम गर्न सकेन, सिन्को भाँच्न सकेन, त्यसकारण यो
अब तपाईँ ढाडमा
अनि
लडाइँ
टेक्ने टाउको पर्ने हामी गर्छौँ।
तपाईँको नेताले भएको छ त, तपाईँको नेताले भएको छ त, तपाईँसँग दाइ हामी अरू अरू तपाईँसँग डिबेट गर्दैनौँ।
यसका 95,000 सेना 40,000 सशस्त्र गठन गरेर यिनले खान खतरा गयो।
तपाईँ यो व्यवस्था टिकाउन लाग्नुहोस्, तपाईँ यो व्यवस्था टिकाउन लाग्नुहोस्।
यो व्यवस्था होइन, योभन्दा उत्कृष्ट व्यवस्थाको लागि हामी अगाडि बढ्छौँ।
हामी जसरी भए पनि यो व्यवस्था फ्यालेर राजा ल्याउँछौँ, बुझ्नुभयो नि?
राजा देश बचाऊ के
राजाले देश बचाउने भए त तिनीहरू
राजा कसले बचाएको थियो आजसम्म?
छैन।
तपाईँले राजाको सिक्को भन्नुभयो।
माओवादी
न्याय गरिदिएका थियो भने राजा महेन्द्रले के गरेको थियो देशमा?
नेपाली जनताले बचाउँछन्, नेपाली जनताले बचाउँछन्।
देख्नु भएको छ?
नेपाली जनताको नेतृत्व नेकपा माओवादी केन्द्रले कामरेड प्रचण्डले गर्नेछन्।
हेर
सलाम कामरेड प्रचण्ड जिन्दाबाद।
झोलेहरू
भ्रष्टाचारीहरू सबै जेलमा।
झोलेहरू
माओवादीको दलालीहरू के
अब यो जति डिस्कस गरे नि केही पनि छैन।
पार्टीको दलाली नगर्नुहोस् दाइ, देशको दलाली गर्नुहोस्।
पार्टीको होइन, विचार सिद्धान्त
तपाईँ कालो कोट लाएर पार्टी तपाईँ कालो कोट लाएर
विचार के हो त? विचार के हो त? हुनुहुन्न तपाईँहरूको।
ल,
कालो कोट, सेतो कोट, फेरि कोट, निलो कोट, यसले गर्दा सिद्धियो यो हामीलाई थाहा छ।
कसले के लायो कसले के खाएको कुरो लडाइँ होइन यो। यस्तो तर्क
तपाईँहरू आफ्नो पार्टीको नेताको
तपाईँ सिद्धियो।
नगर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्।
तपाईँको छ नि, आफ्नो पार्टीको नेताले देश बेच्दा पनि बोल्न सक्नुहुन्न।
किन बोले?
कहिले बोले?
कहाँ हाम्रो पार्टीले कहाँनिर देश बेच्यो? कहाँनिर कुन सभा सम्झौता गर्यो?
सुन्नु न, आज तपाईँको नेताले जनता मार्दा बोल्न सक्नुहुन्न।
के कहाँनिर बोलेको छैन?
तपाईँको
आज तपाईँले के
हामी जतिको
पार्टीले सुन तस्कर गर्यो, सुन तस्कर।
बोल्ने हुनुहुन्थ्यो? अहिले तपाईँले के बोल्ने हुनुहुन्थ्यो?
अहिले को बोले?
अहिले संवाद सुन्नु न, संवाद बबलीमा तपाईँले के बोल्ने हुनुहुन्थ्यो?
अहिले छविन्द्र राज कणेल बोलेको, छविन्द्र राज कणेल बोलेको यहाँ पनि बुझ्नुभयो?
तपाईँको पार्टीले सुन तस्कर गर्ने, युरोपबाट सुन तस्कर
अहिले पनि बोलिरहेको
तपाईँलाई भने नि, यो व्यवस्था टिकाउनुतिर
मात्रै गर्ने हो।
तपाईँको जस्तो कुरा छोडिदिनुहोस्।
तपाईँहरू लाग्नुहोस्, बुझ्नुभयो नि? यो व्यवस्था टिकाउनुतिर तपाईँ लाग्नु, हामी यो व्यवस्था 2-3 जति पनि ढाल्छौँ,
तपाईँलाई आज यो देश सिद्ध्याउनु तपाईँहरू हो।
यसमा हाम्रो पीडितहरूको पक्षमा हामी छौँ।
बुझ्नुभयो नि?
राजा महाराजा पीडितको पक्षमा भएदेखि यस्तो सुकुम्बासी हुन्थ्यो, आज यो निर्धन गरिब हुन्थ्यो यो देश।
ए दिदी, ए यति अनावश्यक मान्छे कुरा
राजाले धनी बनाउने भए आज 240 वर्ष शासन गर्दा के भयो देश?
उहाँका नेताहरूले बेचेर खानुभयो नि।
240 वर्षको जिम्मा लिनु पर्दैन महाराजले।
नेपालको सिमाना खोइ आज भूमि खोइ,
आज हामीले 17 वर्ष गणतन्त्र आइसकेपछि
इङ्ल्यान्डले इन्का नेताले बेचेर खाए।
राष्ट्रिय सरकारी जमिन खोइ, उद्योग कलकारखाना खोइ,
ठुल्ठुला विकास निर्माणका कामहरू भएका छन्। तपाईँको 15वटा त्योभन्दा गभर्मेन्टमै एउटा राष्ट्रिय लेभलका विकास निर्माण काम भएका छन्।
देश पाकिसक्यो, अझै पनि बुद्धि आएको छैन। यस्ता भ्रष्टहरूको कहिले बुद्धि आउँछ? भ्रष्टका झोलेहरूको।
4वटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन्।
नेपाली
खाने पानी एउटा शुद्ध ल्याउन सकेन ज्ञानेन्द्रले भने आज देशमा जनस्रोतको
खाएर
ए दिदी, यस्ता झोलेहरूको कुरा नगर्नुहोस् त, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
धनी देशमा विद्युतको यस्तो उत्पादन भएको छ।
होइन, हाम्रो जमिन चाहियो, भारतले अतिक्रमण गरेको जमिन चाहियो।
आज विकास भएको देख्न नसकेर ज्ञानेन्द्रका आँखामा रतन्धो लागेर आज बौलाएर कुरो गर्दैछ।
उहाँका
कति भूमि घुम्यो, प्रचण्डले कति बेचेर खायो।
आज
कालो कोटहरूले देश
प्रमाणित गरेर जेल हाल न यार, मलाई जेल हाल भन्दैछन् प्रचण्डले।
प्रमाणित छ, दुनियाँ प्रमाणित छ।
सक्नु पर्यो, दम हुनु पर्यो।
सुस्तामा हिँड्नु,
आज इतिहासमै प्रचण्ड जतिको भ्रष्टलाई कारवाही गर्न सक्ने क्षमता भएको, विश्व साम्राज्यवाद विस्तारवादको घोडालाई तल लाउन सक्ने क्षमता भएको राजनेता भनेकै कामरेड प्रचण्ड हो।
ए दिदी।
सलाम गर्न चाहन्छु।
विशेष गरेर आज हामीले पशुपति क्षेत्र विकास कोषको कागेश्वरी मनोहरा वडा नम्बर 8 मा रहेको बालुवा खानी र त्यसको जमिन कसरी संस्कृति पर्यटन मन्त्री अनि पशुपति विकास कोष र त्यहाँका वडाध्यक्ष र पालिका समेत मिलेर बिचौलिया लगाएर बेचेर लगातार खाइरहेका छन् भन्ने विषयमा आवाज उठाउँदा यो आवाजलाई चाहिँ हामीले यहाँ मात्रै नभएर अब यसभन्दा पछाडि अख्तियार, भूमि आयोग अनि संस्कृति मन्त्रालय लगायतमा उठाउँदै लगेर चाहिँ मुद्दासम्म जानुपर्छ कि उनीहरूले त्यो बस्ती उठाउँछन् भन्ने विषय सार्वजनिक गर्न गइरहेका छौँ। विशेष गरेर त्यो एउटा धार्मिक जमिन कसैलाई पनि बस्न दिनु हुँदैन, तर जब गणतन्त्र आयो त्यसभन्दा पछाडि राजतान्त्रिक व्यवस्थामा संरक्षित भइरहेका जमिनहरू, धार्मिक जमिनहरू चाहिँ पार्टीका दलगत नेताहरू जो आफू सत्तामा छन् तिनीहरूले आफ्ना कार्यकर्तालाई बस्ती बसाल्ने र एउटा भोट ब्याङ्कको रूपमा सरकारी जमिनहरू, धार्मिक जमिनहरू दुरुपयोग गरेको विषय चाहिँ यो मात्रै नभएर ललिता निवास, बालुवाटार लगायतका जमिन, सेरा दरबारका जमिनहरूबाट पनि तपाईँ हामी सबैलाई अवगत छँदैछ। र विशेष अहिले एउटा सुकुम्बासी समस्या भनेर यिनीहरूले राजनैतिक रूपमा दलगत रूपमा ल्याइएको एउटा कथित समस्या अहिले सरकारी सम्पत्तिहरू सिद्ध्याउन, सरकारी जमिनहरू सिद्ध्याउन सबैभन्दा ठुलो रोगको रूपमा प्रस्तुत भएको छ। र आजको हाम्रो कार्यक्रम चाहिँ सुकुम्बासीको नाममा कुनै पनि सरकारी जमिनहरू वितरण गर्न पाइँदैन, जमिन कसलाई दिने, किन दिने भन्ने कुरा एउटा राष्ट्रवादी सरकार हुनु हो भने कसैका पनि दुई आँख, हात खुट्टा सक्षम गर्न सक्ने शरीर भएको व्यक्तिलाई त्यो पीडित भन्दै कथित पीडितहरू बनाउँदै त्यस्ता सरकारी जमिनहरू उपलब्ध गराउनु हुँदैन। जमिनहरू उपलब्ध गराइन्छ भने जमिन होइन, एउटा घर अनिवार्य भन्ने ल्याएछन् यिनीहरूले कानुन तोडमोड गर्दै। विश्वव्यापी मानव अधिकारको एउटा मान्यता के हो भन्दा बस्न चाहिँ हो, घाँस बाँस कपास भनिन्छ नि, त्यो बाँस भनेको घर र जग्गा देऊ होइन, लाल पूर्जा देऊ होइन, बस्ने स्थान जसलाई पनि चाहिन्छ, तर सुकुम्बासीको नाममा जमिन दिनु बिल्कुलै गलत हो। बस्ने व्यवस्था भनेको दृष्टिविहीनहरूलाई, अपाङ्गहरूलाई, अशक्तहरूलाई, जो चाहिँ दीर्घ रोग लागेर बाँच्नै नसक्ने अवस्थामा भएका छन्, अस्पतालमा बस्दा बस्दै आफ्नो जमिनहरू सबै सिद्धिएका छन्, उनीहरूको बाँच्ने अवस्था केही पनि छैन र घरमा रोगी छ भने उसको मृत्युवरण नगरिन्जेलसम्मलाई त्यस्ता व्यक्तिहरूलाई एउटा दूरदर्शी र राष्ट्रवादी सरकारले बस्ने व्यवस्था, खाने पनि व्यवस्था, लगाउने पनि व्यवस्था गर्नुपर्छ। तर यो सबै नाटक भनेको जो पार्टी कार्यकर्ताहरू छन्, जो ज्याङ्गो ज्याङ्गो ज्यानका तिग्रेवाला छन्, तिनीहरूलाई चाहिँ सुकुम्बासीको नाममा टाढा टाढाबाट ल्याएर काठमाडौँभित्र भोट ब्याङ्क बनाउने र एमालेको सत्ता हुन्छ तिनको विरोध गऱ्यो भने मलाई यिनले भोट दिन्नन् भन्ने, माओवादीको सत्ता हुन्छ तिनको विरोध गरे मलाई भोट दिन्नन् भन्ने, एउटा भोटसँग डराएर, एक दुई भोटसँग डराएर सरकारी सम्पत्ति दुरुपयोग गर्दै गइरहेको जुन अहिलेको अवस्था छ, यसको विरुद्धमा यहाँ पीडितहरू पनि हुनुहुन्छ। कसरी त्यो गोठाटारको जमिनमा त्यहाँ लकडाँडा पनि भनिँदो रहेछ, बालुवाखानी छ, त्यहाँ कसरी पीडित व्यक्तिहरूको नाममा विज्ञापन गरिन्छ बिचौलिया लगाएर। ती बिचौलियाहरू पशुपति विकास कोष, संस्कृति मन्त्री र त्यहाँका कागेश्वरी मनोहरा नगरपालिकाका मेयर र वडा नम्बर 8 का अध्यक्ष प्रयोग गरेर बिचौलियाहरू लगाइन्छ। उनीहरू त्यहाँ देखिन आउँदैनन् अनि त्यहाँ बस्ने बेलामा ती बिचौलियाहरूले पीडितको नाममा घडेरी देखाइदिन्छन्, त्यहाँ गएपछि पैसा बार्गेनिङ गर्छन् अनि एउटा घडेरी बराबर 10 लाखमा बेचिएको छ र पैसा तिर्न नसक्ने, 10 लाख बुझाउन नसक्ने व्यक्तिलाई रातारात खेदाइएको छ, कुटेर खेदिएको छ। त्यही एउटा नमुना पात्र स्वरूप यहाँ कृष्णमा दिदी यता आएर बस्नु होला। अरू पनि हुनुहुन्छ, 5-7 जना पात्रहरू हुनुहुन्छ अहिले त्यहाँ बस्न नदिएर खेदाइएका, जो पैसा नतिरेको कारणले। कृष्णमाया उप्रेतीलाई चाहिँ त्यहाँ सरकारकै तर्फबाट बस्न दियो। बस्न दिइसके पछाडि त्यहाँ उहाँले बारम्बार नाम लिनुभएको व्यक्ति हामीलाई देखाउनु भएको चाहिँ देवी खरेल पात्र भन्ने हुनुहुन्छ। उहाँबाट पैसा मागियो अनि उहाँले पैसा तिर्न नसकेपछि उहाँलाई खेदाइयो, बस्नै दिँदैन। त्यसपछि यो कुरा उहाँले बताएको कुरा सत्य हो कि होइन त भनेर अर्को विनिता पाठक दिदीहरू पनि एकदमै पीडितै अवस्थामा हुनुहुन्थ्यो, घर परिवार कोही पनि नभएको व्यक्ति, त्यो अहिलेको बस्ने आश्रय नभएको व्यक्ति भएको कारणले पाइन्छ भने तपाईँले पनि पाउनुपर्छ, पाउनु हुँदैन भने कसैले पाउनु हुँदैन, जानुहोस् न त भनेर उहाँको साथमा पठाएको थियो साथीहरू। अरूलाई पनि गोप्य रूपमा मोबाइल टाढा राख्न लगाएर पैसा बार्गेनिङ गर्ने, ब्याग बोक्न नदिने, रित्तै आउनुपर्ने, क्यामेराहरू खिच्छन् कि अडियो भिडियो खिच्छन् कि भनेर देवी खरेल लगायतको पात्रले र 10 लाख तिर्यो भने त्यहाँ बस्न घडेर दिने अनि तिर्न नसक्नेलाई नदिने भनेको पीडितको नाममा गरिएको पशुपति विकास कोषको व्यापार। त्यहाँ कागेश्वरी मनोहराका मेयर, वडा नम्बर 8 का वडाध्यक्ष र संस्कृति मन्त्री मिलेर गरिएको व्यापार, यो खोज्नै पर्ने व्यापार छ। तपाईँ हामी सबैले यसलाई अख्तियार भूमि मन्त्रालय लगायत कहाँ कहाँ जानुपर्छ, संस्कृति मन्त्रालय लगायत कहाँ कहाँ जानुपर्छ, अदालतमा पुर्याउनुपर्छ। यी कुराहरू यो हाम्रो एउटा निजी नितान्त निजी विषय नभएर राष्ट्रिय स्तरको विषय र एउटा धार्मिक जमिन सिद्धिरहेको विषय भएको कारणले हामीले नितान्त खोज्नै पर्ने हाम्रो एउटा बाध्यता पनि भयो, एउटा आवश्यकता पनि भयो र अर्को हाम्रो कर्तव्य पनि हो भन्ने सम्झिँदै हामीले यो विषयलाई अगाडि बढाएर लानुपर्छ कि यदि त्यो जमिनमा आज हामीले भनेको कारणले उनीहरूलाई मिथ्या आरोप लगाएको हुन्छ भने हाम्रो आरोपको पूर्ण रूपमा प्रमाण के हो भन्दाखेरि त्यो जमिन कसको हातमा थियो, कसको जिम्मामा सुम्पेको छ राज्यले, त्यो जिम्मेवारीविहीन जमिन होइन। त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ पशुपति विकास कोषको बोर्ड ठडाइएको छ र त्यहाँ अर्को पनि रहस्यमय कुरा के छ भन्दाखेरि त्यो लबडाँडा भन्ने मान्छे घुम्न जाने, खेलकुदहरू हुने, अलिअलि काठमाडौँमा खाली जमिन कहीँ पनि छैन, आर्मी ब्यारेक र पशुपतिका जमिन मात्रै हुन अब खाली देखिने। अनि त्यहाँ चाहिँ खेल्न जाने व्यक्तिहरूलाई बदाम बेच्ने, चना चटपट बेच्ने अनि त्यहाँ खाजाहरू बिक्ने हुँदाखेरि उनीहरूले प्लास्टिकका टहरा हालेको छ, त्रिपालका टहराहरू हालेर ती टहरा पनि 2 लाख 3 लाखमा बिक्री गरिएको छ, लगातार गरिएको छ। अनि त्यहाँ झमक कुमारी घिमिरेको लागि उनीहरू एउटा पक्की घर बनाइएछ, त्यहाँ बस्न दिएनछ। झमक कुमारी घिमिरेलाई उनी बोल्न सक्नु भएन अगाडि आएर उहाँ मलाई खेदाइयो, म दमन सहन सकिनँ र उहाँ बोल्न सक्नु भएन। तर त्यो घर अहिले काँडा घारी बनाएर छोडिएको छ। त्यहाँका स्थानीय व्यक्तिहरू जो राजनीतिक दलको आडमा चलेका छन् बिचौलियाहरू, उनीहरूले त्यहाँ कसैलाई पनि बस्न दिँदैनन्। जसको पार्टी मिल्नु पर्यो, सत्ताधारीहरूसँग पार्टी मिल्नु पर्यो अनि मात्रै बस्न पाउने भन्ने कुरा तिनै बिचौलियाहरू माओवादीको सत्ता हुँदाखेरि म माओवादीको भनेर थर्काउने पीडितहरूलाई पैसाले भन्ने, मैले प्रचण्डलाई भनेको छु त पैसा बिना बस्न पाउँदिनस् भन्ने, एमालेको सत्ता आउँछ एमालेमा जाने, अनि फेरि केपी ओलीको मान्छे हुँ म, पैसा नलिकन बस्न पाइँदैन, सरकारले दिएको जमिन हो यो भन्ने बिचौलिया लगाउने, फेरि काङ्ग्रेसको सरकार आउँछ उता आर्जु देउवा र शेरबहादुर देउवाका नाम लगाउने, अनि उनीहरूको मान्छे हो म, मलाई पैसा चाहियो भने थर्काउने, पैसा दिने जति बस्न पाउने। अनि त्यो ठाउँमा चाहिँ यता जोरपाटीतिर सुनचाँदी पसल भएका, विदेशमा छोराछोरी भएका, कार हुने व्यक्तिहरू, छुट्टै ठाउँमा घर जग्गा हुने व्यक्तिहरू, लाल पूर्जा भएका व्यक्तिहरू त्यहाँ गएर अड्डा जमाउने। अनि जसको वास्तविक पीडित छ, जसको लाल पूर्जा कहीँ पनि छैन, जो चाहिँ वास्तविक सुकुम्बासी छ, उनीहरूलाई चाहिँ काल पूर्जा जस्तो त्यहाँ गएर बसेदेखि रातभर मान्छेले नदेख्ने बेलामा कुटपिट गर्ने। कुटपिटको मुद्दा अहिले कृष्णमाया उप्रेतीको अदालतमा पनि चलिरहेको छ र कति मुद्दा त उहाँले अगाडि जितिसकेको अवस्था पनि छ, व्यक्तिहरू भागेको अवस्था पनि छ। यति गर्दै गर्दै उनीहरूले त्यहाँ मान्छेको बस्ती बसाल्ने न्युमा त्यहाँबाट रातारात बालुवा झिकेर रातभर बालुवा बेचेका छन्। त्यो बालुवाको पनि कुनै त्यहाँ लेखाजोखा छैन। पशुपति विकास कोषले त्यो बालुवाको पैसा मिलेर बाँडेर खाएको छ। वडा नम्बर 8 का वडा अध्यक्षले मिलेर बाँडेर खाएका छन्। त्यो बालुवा खानी 3-4 वर्ष अगाडि चाहिँ त्यहाँ मिलन थापा समथिङ को पशुपति विकास कोषमा भएको बेलामा 4 अर्बमा टेन्डर दियो, त्यो डाँडै लडाएर बेच्न भनेर, र भित्री रूपमा 6 अर्बको सम्झौता रहेछ उनीहरूको, 2 अर्ब कमाएर खाने दाउमा। त्यो कुरा फेसबुकबाट लाइभ हान्ने मान्छे नै म हुँ। त्यसभन्दा पछाडि त्यहाँ अख्तियार भयो, के के भयो, त्यसपछि उनीहरूले बालुवा बेच्न सकेनन्, टेन्डरहरू कहाँ कहाँ गयो, के के गयो, त्यो अझै पनि खोजीको विषय छ। तर त्यो एउटा बालुवा, एउटा कुरो राष्ट्रिय सम्पत्तिहरू बनाउँदाखेरि राष्ट्रका ठुल्ठुला सांस्कृतिक पूर्वाधारहरूको जीर्णोद्धार गर्नु पर्दाखेरि प्रयोग गर्नु भनेको छुट्टै कुरा हो। एउटा डाँडै लगाएर चाहिँ पशुपति विकास कोषलाई बालुवा बेचेर खा, जमिन बेचेर खा भन्ने, अनि त्यहाँ चाहिँ गाउँ गाउँका पार्टी नेताका कार्यकर्ता ल्याएर बस्ती बसाल्ने त्यहाँ ठाउँ त्यो बिल्कुल होइन। त्यहाँबाट कृष्णमाया उप्रेती त म बस्न पाउनुपर्छ भनेर आउनु भएको होला, मेरो यसमा फरक नपर्छ कि। मेरो चाहिँ आवाज के छ भन्दा कृष्णमाया उप्रेती लगायत कोही पनि पीडितको नाममा धार्मिक जमिनमा बस्न पाउनु हुँदैन, बस्ती बसाल्नु हुँदैन, सरकारी जमिन बस्न दिनु हुँदैन। यदि सरकारले घरबारविहीन 3 पुस्तादेखि चौथो पुस्ता टेकेका सुकुम्बासीहरूको अवस्था छ भने सहुलियत ऋणमा लोन दिने हो र उनीहरूले चाहेको ठाउँमा जमिन किनेर घर बनाएर बस्ने हो। उनीहरूले जमिन पाउन कुन जिल्लाको उनीहरूको पैतृक नागरिकता छ, नागरिकताको आधारमा त दिएको होला नि त। नागरिकता कुन जिल्लाको बनेको छ, उनीहरूको 3 पुस्ता अगाडिको नागरिकता, उनीहरूको एउटा वंश चलेर आएको जिल्ला कहाँ छ त्यहाँ दिनुपर्छ, तर किन्न दिनुपर्छ। म चाहिँ एउटा ताप्लेजुङको कञ्चनजङ्घाको फेदको बासिन्दा, मेरो सालाखाला सम्पत्ति अहिले खोज्यो भने मेरो जम्मा जम्मै 1-2 लाखको नहोला। त्यहाँको एउटा संसार जमिन बेच्यो भने जम्मा 10,000 रोपनीले पनि बिक्दैन। म सुकुम्बासीमा नगनिने। अनि काठमाडौँमा 50 वर्ष 100 वर्षदेखि बसेको व्यक्ति सुकुम्बासीको नाममा आजसम्म पनि भाडा नतिरी बस्यो, अनि भोलिदेखि पनि उसले करोडौँका जमिन पाउने पार्टीमा भोट हालेको आधारमा, त्यो बिल्कुल हुँदैन। त्यही भएर हामीले भूमि, अहिलेको भूमि आयोग भन्ने छ, नेपाल सरकार छ, केपी ओलीलाई डाइरेक्ट सम्बोधन गरेर म भन्छु कि जमिन दिन्छौ भने दृष्टिविहीनलाई देऊ, ठाउँमा देऊ, काठमाडौँभित्रकै जमिन दिनुपर्छ भन्ने छैन, गरिखाने बाटो बनाइदेऊ। जमिन नभएकोलाई अवसर दिने हो, रोजगार दिने हो, पैसा कमाएर किन भन्ने हो। विश्वमा कहीँ पनि छैन घरै दिनुपर्छ, जमिनै दिनुपर्छ भन्ने व्यवस्था। यहाँ पार्टी पाल्न गरेको, पार्टीका नेता पाल्न गरेको, भोट पाल्नका लागि गरिएको व्यवस्था हो यो। त्यो भएको कारणले त्यो गोठाटारको जमिनबाट तत्काल सबैलाई खेदाउनुपर्छ, निकाल्नुपर्छ। आज त्यहाँ के भनिएको छ भन्दाखेरि क्लाइन्टहरू खोजेर त्यहाँ त्यो जमिन किन्ने, घडेरी किन्ने व्यक्तिहरू खोजेर अहिले जसले किला गाड्छ त्यसले निस्केर जानु पर्दैन, सरकारले दिएको जमिन हो, अनिवार्य लाल पूर्जा पाइन्छ, लाल पूर्जा पाइँदैछ भनेर विज्ञापन गरिरहेको छ। चिने जति मान्छेलाई लगेर त्यहाँ घडेरी देखाउँदै गरेको उहाँहरूले फोटो ल्याउनु भएको छ, भिडियो ल्याउनु भएको छ त्यहाँबाट खिचेर। त्यहाँ देवी खरेल लगायतका पात्रहरूले त्यो घडेरी बिक्रीमा छन् भनेर देखाउँदै गरेका फोटो भिडियोहरू उहाँहरूले खिचेर ल्याउनु भएको छ। र विनिता दिदीहरूले चाहिँ बनाएका घडेरी, उहाँहरूले खनिसकेका जगहरू, बोरा हालेर माथि उठाइसकेका जगहरू पैसा नदिएको कारणले भत्काइदिएर अर्को व्यक्तिलाई ती घडेरीहरू बेचेको अवस्था छ अहिले त्यहाँ। भनेपछि दिने भएदेखि अशक्तलाई, जसको हातखुट्टा चल्दैन, आँखा देख्दैन, केही गर्ने उसको कमाइ खाने उपाय छैन, तिनीहरूलाई घरको आवासको व्यवस्था सरकारले अपार्टमेन्टहरू जस्ता ठाउँ बनाएर उनीहरूको नाममा लाल पूर्जा नदिकन उनीहरूको जीवन रहिजेसम्म बस्न दिने व्यवस्था सरकारले गर्नुपर्छ। तर सरकारी जमिनहरू दुरुपयोग गरेर भोट ब्याङ्क बनाउन पाइँदैन भन्ने आज हामी आवाज लिएर आएका छौँ। त्यसमा अघि मैले भने सुकुम्बासी भनेका को हुन्? आँखा नाक कान घाँटी सबै कुरा चलिरहेको व्यक्तिहरू, दुई खुट्टा भएको दुई हात भएको व्यक्तिहरूलाई सुकुम्बासीको नाममा सरकारी सम्पत्ति दिन पाइँदैन, लोन दिन पाइन्छ ब्याजमा, निशुल्क पनि होइन त्यो, हेर्नुहोस् है। अनि अहिले घर बनाउनेको नभत्काउने भनेर देवी खरेल लगायतका पात्रहरूले जुन विज्ञापन गरिरहेका छन्, त्यो घर बनाउँदै गएका घरको जिम्मा को हुने भोलि? त्यहाँ हामीले पनि हाम्रो सार्वजनिक सरोकारको विषय हो, सर्वोच्च अदालतमा मुद्दा लान्छौँ, जे गर्छौँ धार्मिक जमिन दिन दिँदैनौँ। सरकारको एकलौटी निर्णय होस्, मन्त्री परिषदको निर्णय होस्, संसदको निर्णय होस्, त्यो त्यसरी दिन थाल्यो भने भोलि उहाँ चितवनमा देवघाट क्षेत्र विकास कोषको जमिन रेणु दाहाल र प्रचण्डले अहिले लाल पूर्जा बाँडिदिएको छ सुकुम्बासीको नाममा। सबै प्रमाण मसँग छन्। देवघाट क्षेत्र विकास समितिको जमिन धेरै धेरै थोरै मात्रै होइन, कति सय घर परिवारलाई लाल पूर्जा बाँडेर भोट जितेको रेणु दाहालले मेयरमा है। अब उनीहरूको भोट ब्याङ्क हुने अलिअलि जमेका बचेका सरकारी जमिनहरू सुकुम्बासीको नाममा दिनुपर्ने, भोट दिन आउन नसक्नेलाई पनि दिन्नन् उनीहरूले, सबभन्दा टाठा बाठालाई दिन्छन्। तिग्रेहरूलाई पार्टीबाट चाहिदिनेलाई भोलि तिमीलाई केही हुन दिन्न, म वरिपरि बसेर सेक्युरिटी गार्ड बनिदिन्छु भन्ने खालका व्यक्तिहरूलाई दिन्छन् उनीहरूले जमिन। यसो गर्दै जाँदाखेरि कहीँको रहँदैन, भोलि मुक्तिनाथको जमिन पनि सिद्धिन्छ, माइधारको जमिन पनि सिद्धिन्छ, ठुला ठुला जमिन भएका छन् नि जुन धार्मिक क्षेत्रहरू पोखरातिर छन्, यता स्वयम्भू छ, बौद्ध छ, सबैतिरका जमिन यसो हुँदै सिद्धिन्छ। त्यही भएर हामी एउटा जागरुक जनताहरूले, राष्ट्रवादी जनताहरूले, विवेकी जनताहरूले के गरिरहेका छन् भनेर खोजी गर्ने हाम्रो दायित्व र कर्तव्य भएको कारणले त्यो गोठाटारको जमिनमा एकजना पनि सुकुम्बासीको नाममा, पीडितको नाममा, कसैको नाममा बस्ती बसाल्न पाइँदैन। तुरुन्तै पशुपति विकास कोषले त्यहाँ हालेका टहराहरू बन्द गरोस्। त्यहाँ गएर हेर्नुभयो भने त्यो जङ्गल सिँगै फोहोरको थुप्रो छ, फोहोरै मात्रै थुपारिएको छ त्यहाँ। अनि त्यो फोहोरको जवाबदेही र जिम्मेवार पनि कोही छैन। सबै त्यहाँ बिस्कुट चाउचाउ पानीपुरी र चटपट बेच्नेहरूले त्यहाँ के मात्रै गरेको छैन भन्ने कुरा तपाईँहरूले क्यामेरा लिएर गएर खिच्न सक्नुहुन्छ। बोर्ड टाँगिदिने अनि प्लास्टिकका टहरा बनाएर पनि पशुपति विकास कोषले र वडा नम्बर 8 को वडाध्यक्षले भाडामा लगाउने, यो चरम भ्रष्टाचार हो। यो विषय लिएर हामी अख्तियार पनि गयौँ, अख्तियारको प्रवक्तासँग कुरा गऱ्यौँ। निवेदन त उसको जिम्मा होइन, उसको जिम्मा होइन भन्ने आउने, हामीले काठमाडौँ सिडिओ कार्यालयमा पनि गयौँ, तर उहाँहरूले निवेदन चाहिँ ल्याउनुहोस् भन्नुभएको थियो है, निवेदन ल्याउनु भन्नुभएको थियो। तर उताबाट उहाँहरूलाई गाली गर्ने व्यक्तिहरूले तँ जा न अख्तियारमा गएर के गर्छस्, अख्तियारले हामीलाई नै बचाउने हो, ल गएर के गर्छस् भनेर धम्की दिएको अवस्था थियो। त्यही कुरा गरेर हामी अख्तियारमा गयौँ। हामीले निवेदन हाल्दा पनि सिध्याइदिने, अख्तियारले हामीलाई नै बचाउँछ भनेको छ, के हो त त्यहाँको कुरा भनेर प्रवक्तासँग कुरा गरियो। भोलिपल्ट त्यहाँको त्यो गिरुवासँग अख्तियारमा हामी गएको कुरा पुग्यो। कहाँबाट पुग्यो त्यो, कुन आधारबाट पुग्यो? ती बिचौलियाहरूले भनेको कुरा अख्तियारले उनीहरूलाई पालेको छ भनेको कुरा सही हो कि कसरी उनीहरूलाई त्यो खबर पुग्यो? हामी अघिल्लो दिन अख्तियारमा गएको, यो कुरा एकदम गम्भीर छ हेर्नुहोस्। अनि धेरैतिर कुरा गरेर हिँड्यो, 2-4 वर्ष भयो मैले पनि फेसबुक लाइभ आदि इत्यादिबाट कुरा उठाएको। जब पशुपति क्षेत्र विकास कोषको विरुद्धमा आवाज उठ्यो तब बाँचिन्न है, बाँच्न दिन्न नै, भोलि मार्छन्, खोजी खोजी मार्छन् भनिन्छ, सबै आवाज उठाउन डराउँछ। अनि सबै डराइ डराइकन उनीहरू सम्पन्नशाली त्यो क्षेत्र विकास समितिका व्यक्तिहरूले पैसा उठाएर खाने त्यहाँ, अनि हाम्रो हत्या गर्ने हामीले। अनि हामी जस्ता व्यक्तिहरूले बुझी बुझिकन यस्ता कुरा लुकाएर त्यो राष्ट्रिय सम्पत्ति सिद्ध्याउन दिने कर्तव्य यो हाम्रो, त्यसलाई बचाउने कर्तव्य हो। बिल्कुल हामीले यो बुझेका व्यक्तिहरूले लुकाउनु हुँदैन भनेर हामीले आज यो आवाज उठाएका छौँ। योभन्दा पछाडि हामीलाई यो सरकार वा निकायहरूमा खोजी गर्न जान पनि हजुरहरूले सहयोग गरिदिनु होला भन्दै अब यो चाहिँ जो पीडित हुनुहुन्छ कृष्णमाया दिदी र अर्को एकजना छत्रमाया लिम्बू दिदीलाई पनि त्यहाँबाट खेदाइएको रहेछ। छत्रमाया लिम्बू दिदीको खुट्टा मर्किएर उहाँ यहाँसम्म आउन सक्नु भएन। सबैको प्रतिनिधित्व गरेर कृष्णमाया दिदी आउनुभएको छ, बिन्ता पाठक दिदी हुनुहुन्छ। त्यहाँ कसरी खेदाइन्छ, कसरी व्यापार गरिन्छ भन्ने कुरा उहाँहरूले बोल्नुहुनेछ र यसलाई हजुरहरूले पनि खोजी गरेर निरन्तरता दिएर लानु होला। त्यहाँको बालुवा खानी उत्खनन गरेर बेच्न पाइँदैन, त्यो विकास कोषको निजी सम्पत्ति होइन। त्यही पशुपतिमा कति धेरै टहराहरू जीर्णोद्धार गर्न बाँकी छन् र त्यसलाई हजारौँ वर्षसम्म जीर्णोद्धार गर्नुपर्छ। त्यसका लागि चाहिँ बालुवा किनेर त्रिशुलीतिरबाट ल्याउने अनि पशुपति विकास कोषको जमिनभित्र भएको बालुवा चाहिँ पशुपति विकास कोषका पदाधिकारीहरूले बेचेर खाने। त्यहाँ चाहिँ करोडौँको बालुवा, अरू अरबौँको बालुवा किनेर ल्याउनु पर्ने, उनीहरूले कौडीको भाउमा बिचौलियासँग ठेकदारसँग मिलेर बालुवा बेच्ने। यी सबै कुराको खोजी हुनुपर्छ र यसलाई निरन्तरता हामीले दिएर अगाडि जानुपर्छ भन्दै म कृष्णमाया दिदीलाई आफ्ना पीडाहरू राखिदिनु भन्दै कृष्णमाया दिदीको भनाइ पछाडि चाहिँ त्यसपछि म फेरि आउनेछु।
मलाई त अग्लो अग्लो ठिक छ, ठिक छ, ठिक छ, अग्लो ठिक छ, अग्लै ठिक छ कि अग्लै ठिक छ, केही छैन।
उहाँ त्यसै काफी हुनुहुन्छ।
धन्यवाद तारा बरालज्यूलाई।
दाइ त्यो छेकिन्छ अलि यता गराउनु दाइ, अलि यता गराउनु, सुन्निहाल्छ त्यो छेक्यो कि।
भयो भयो,
अलि राख्दा नि हुन्छ कि।
सुरु सुरु।
नमस्कार, म कृष्णमाया उप्रेती। यहाँ उपस्थित पत्रकार ज्यूहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, सबैजना मेरो साथीहरू, सामाजिक अभियन्ता तारा बरालज्यू, सबैमा मैले चाहिँ एउटा कागेश्वरी मनोहरा नगरपालिकाको वार्ड नम्बर 8 को विषय एउटा सुकुम्बासी बस्तीभित्रका अनियमितता, त्यहाँका गरिब दुखी पीडितहरूका नाममा भएका एउटा नाम भएका चाहिँ ज्यादतीहरूलाई लिएर आज मैले नबोल्नु भन्दा पनि मेरो बोल्नुपर्ने बाध्यता भयो। म पनि एउटा समय र परिस्थितिको बावजुद हरेक ठाउँमा लड्दा लड्दाखेरि त्यही ठाउँमा आएर बस्न आइपुगेँ। केही व्यक्तिहरूले एउटा पीडित हो भनेर संरक्षण दिने क्रममा उहाँहरूले चाहिँ मलाई त्यहाँनिर राख्नुभयो। अब त्यहाँदेखि बस्दै जाँदाखेरि अहिले आएर अब धेरै कुराहरूमा हामीलाई पीडितहरूको नाम बेचिन्छ अनि पीडितहरूको नाम गरिब दुखी सुकुम्बासी भनेर नाम बेचिन्छ। अनि जब जग्गाहरू ओगटिसकेपछि चाहिँ अनि दुखी पीडितहरूले भनेर त्यहाँ गरिँदैन, अनेकौँ लान्छनाहरू लगाएर गाली गजल गरेर पिटेर हरेक कुराहरू सुरु भयो। अब संरक्षण भनेर, संरक्षक भनेर आजसम्म त्यहाँको सबै दुखी पीडितहरूले मान्नुभएका एकजना देवी खरेलबाटै त्यहाँनिर चाहिँ अब कोही आउँदाखेरि घर बनाइसके टहरा बोराहरू लगाइसकेका ठाउँमा उहाँले भत्काउन लगाएर केही व्यक्तिहरू ल्याएर जमात बटुलेर गाली गजल गर्दै आउनुभएको थियो। कहिले पुलिस प्रशासन लगाएर, कहिले त्यहीँको व्यक्तिहरू बटुलेर उहाँले पीडित व्यक्तिहरूलाई लखाट्नुभयो। अनि त्यही ठाउँमा उहाँले फेरि रातारात ठेक्का दिएर एकल महिलाहरू त्यही ठाउँमा लखेटिएको ठाउँमा चाहिँ उहाँले रातारात ठेक्का दिएर 5वटा घडेरीको नमुना तयार गर्नुभएको छ। मैले भिडियो खिचेर यहाँसम्म ल्याएको छु। अब तिनै घडेरीहरू चाहिँ प्लटिङ गरियो। गरिब दुखीका नाममा मेरो नाम लगाएर चाहिँ धेरैचोटि उहाँहरूले अब यहाँ टहरा बनिँदैछ भनेर बाहिरी समाजमा भ्रम फैलाइयो। अनि अहिले अब उहाँहरूले को मान्छे लगाएर रातारात पक्कै पनि त्यहाँनिर होला। अब लगानीकर्ता, लगानी गर्न सक्ने व्यक्तिलाई नै त्यहाँनिर ल्याइएको होला। देखाउन पनि ल्याउनुहुन्छ, घरिघरि देखाउन ल्याइरहेको फोटो पनि मैले ल्याएको छु। किनभने मलाई पटक पटक अब जो मान्छे आए पनि मलाई त्यसरी लान्छना लगाउने, मान्छे ल्याइस् तैँले भनेर गाली गजल गर्ने, अनि कतिको दुखी पीडित चिन्नुहुन्छ गर्नुहुन्छ भनेर कोही साथीहरू आउनुभयो, आउँदाखेरि उहाँहरूलाई चाहिँ अब सबै उहाँहरूले गरेको ठाउँमा भत्काइदिएर आगोसम्म लगाएर तिनचोटिसम्म उहाँले पुलिस प्रशासनसम्म लगाएर लखाट्नुभयो। लखाटेर रातारात वाल लगाएर 5वटा घडेरीको अहिले गरेको छ। पल्लोपट्टि 20वटा 25वटा घरहरू लाइनै बनिरहेका छन्। त्यति धेरै बनिँदाखेरि उहाँहरू कोही नबोल्ने। अनि जब त्यो एक दुईजना पीडित महिलाहरू अरे भनेर भनेपछि चाहिँ उहाँले एकदमै मान्छे बटुलेर आएर चाहिँ जलाउन भत्काउन सक्नेले उहाँहरूलाई किन सोध्नु भएन, तपाईँहरू को कहाँबाट आउनुभएको भनेर। आखिर गरिबको संरक्षण, दुखीको संरक्षण, अपाङ्गहरूको संरक्षक हो उहाँ भनेदेखि उहाँले दिँदा सबैलाई दिनु पर्थ्यो कि त नदिँदाखेरि सबैलाई बन्द गर्नु पर्थ्यो। अनि कोही घर बनाइरहने, कोही लखेटिएर जाने, अनि बसेको व्यक्तिलाई पनि एउटा गरिब भएको आधारमा चाहिँ उहाँले निक्लेर जा भनेर गाली गजल गर्ने। किन सबै बसिरहँदा नयाँ नयाँ आइरहँदाखेरि पीडितले चाहिँ निक्लेर जानुपर्ने के कारण भन्दाखेरि लगानी गर्न सक्नु पर्यो नि। सबै अरूले बनाइदिएको, अरूले गरिदिएको घरमा बसेको छ, हामी अहिले आएर भट्काइदिन्छौँ, अहिले आएर लडाइदिन्छौँ भन्दै ती व्यक्तिहरूले भनेर गाली गजल गरेर ढुङ्गा मुढा गर्ने त्यस्तो खालका कार्यहरू भइरहेका छन्। र म पनि एउटा पीडित भएको नाताले त्यहाँ बस्दा त्यहाँ पटक पटक पहिलेदेखि 78 सालदेखि नै दुःख पीडा दिने गरेको, जहाँ पनि गाली गजल गर्ने ठाउँ ठाउँमा जाँदाखेरि जहाँ समारोह भयो, जहाँ बैठक भयो भनेर बोलाउने, अनि त्यहाँ चाहिँ किन यसो गरेको, किन झगडा गरेको भन्दै मैमाथि झगडाको आरोप लगाउने, कुटपिट गर्न खोज्ने। कतिचोटि मैले भागेर ज्यान जोगाएँ, रातारात मैले भागेर त्यहाँबाट झगडा गर्नु नपरोस् भनेर हिँड्दाखेरि पनि मलाई बाटो छेकी छेकी त्यहाँबाट चाहिँ लखाट्ने कोसिस गरियो। अनि नाम आउँछ जहिले, त्यहाँ जहिले झडप हुन्छ, जहिले विवाद हुन्छ, अरूको देखिँदैन, अरू जति यो गर्छन् देखिँदैन, मेरो चाहिँ अगाडि झगडै गरेको हुँदैन र पनि अघि खबर रिपोर्टहरू पुगिराखेको हुन्छ। त्यसरी अब हरेक पीडाले गर्दा मैले मुद्दा मामला आफ्नो ज्यान सुरक्षित राख्नको लागि मैले अड्डा अदालत प्रशासन धाउँदाखेरि प्रशासनले उल्टै आएर म माथि नै गाली गजल गर्ने, मलाई नै गिरफ्तार गरेर लछार पछार पार्दै घरदेखि निकालेर बाहिर लगेर चाहिँ गाडीमा हालेर लिएर जाने, अनि आफ्नो घरको ढोका पनि लाउन नपाइकन त्यसरी लगेर प्रशासनले पनि मैमाथि ज्यादती गरेको छ। मैले पटक पटक गुहारेँ। यसको सम्बन्धित व्यक्तिहरूलाई मैले धेरैचोटि भने, आउनुहोस्, यो कुरा के भएको हो, हजुरहरूले आएर मिलाइदिनुहोस् यो कुराहरू, किन म एउटा पीडितमाथि जहिले गाली गजल जहिले कुटपिट हुन्छ भनेर मैले गुहार्दाखेरि देवी खरेलले कसैलाई पनि आफू पनि त्यहाँ बसेर नमिलाउने, अरूलाई पनि आउन नदिने।
कृष्णमाया दिदी, मैले एउटा के तपाईँलाई उतै सोध्ने रहेँ भने तपाईँको गाली गलौजको कारण त तपाईँले उहाँले भने जति पैसा नदिएको
हजुर
त्यो हेर्नु
कारणले अर्को नियम बनाउने होइन।
हजुर
बेला बेलामा गइरहेको छ यार।
अनि तपाईँले बिचमा मलाई भन्नुभएको थियो पैसा कहाँ, पैसा कसले उठाउँछ भन्दा माथिको आदेश कि के भनेको छ भनेको थियो नि, हो त्यो कुरा
कुदेर त चिरेर मात्रै
म भन्दै अनि यसमा चाहिँ उहाँले त्यसो भन्नुभयो, अब लगानी मलाई पहिला 1,20,000 लागेको छ
पैसाको कुरामा लानु।
कुदेर जाने रहेछ यहाँ।
भनेर अर्को एकजना दिदी हुनुहुन्छ उहाँको साथी, उहाँले भन्नुभएको थियो, त्यही पैसा नदिएको कारणले पटक पटक मलाई गाली गजल सुरु गरिएको थियो। अब कसैलाई 8 लाख भन्ने, कसैलाई 10 लाख भन्ने, अब कसैलाई पाइँदैन भन्ने, अनि रातारात ल्याएर घर बनाउन लगाउने। अलिक पैसावाला आयो भने राति नै अघि वाल चढाइसकेको हुन्छ, घर बनाइसकेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। जब पीडितहरू हुन्, पीडितहरूले गरेको भनेर रिपोर्ट पुगेपछि अनि लौरो टेक्दै आइहाल्ने मान्छे जमात बटुलेर ढुङ्गा मुढा गर्ने हो त्यस्ता कार्यहरू। अनि मलाई पटक पटक उहाँहरूले भन्नुहुन्थ्यो, यस्तो महिलालाई यहाँ राख्न मिल्दैन, माथिदेखि फोन आएको छ भनेर शकुन्तला याङहाङ, राजकुमार योङहाङ अनि प्रेममाया जबेगु, उहाँको श्रीमान तारा लिम्बू, मेघबहादुर लिम्बू, लोकमाया लिम्बू अनि अरू मान्छे फाल्टो व्यक्ति लगाएर त्यसरी मान्छे पठाउने। उहाँहरूले चाहिँ अब माथिबाट फोन आएको छ, हामीलाई यस्तो महिलालाई यहाँ राख्नु हुँदैन, त्यो मान्छे त्यो माथिबाट फोन गर्ने व्यक्ति को हो उहाँहरूले देखाउनुपर्छ, म कस्तो महिला हो, के हो, उहाँहरू कस्तो हो भनेर पहिचान गर्नु एकदम जरुरी भइसकेको छ। किन मलाई मात्रै उहाँहरूले जहिले गाली गजल गरिरहनु, एउटा आखिरी बस्न मिल्दैन भने उहाँहरूले किन मलाई बार बार टर्चर दिनुहुन्छ?
त्यहाँ परिवार श्रीमान श्रीमती छोराछोरी सबै भएका मान्छे पनि छन्।
अनि छन्। अनि परिवार भएका मान्छेहरूलाई चाहिँ रातारात आउने, यो गर्ने, राख्ने, घर बनाउन दिने होइन। अनि हामी जस्तो एकल महिला, जो पीडितहरू पनि एकल महिला नै हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूको विषयमा मैले भने किन एकल महिला पीडितहरू आउँदा चाहिँ तपाईँ लखाट्ने अनि अरूलाई चाहिँ रातारात ल्याएर घर बनाउन लगाउने के यो छ भन्दाखेरि अब लगानी गरेर लगानीका कुराहरू आयो। पक्कै पनि त्यहाँ लगानीकै आधारमा यो गरिँदो रहेछ। अब मलाई पनि पटक पटक उहाँले टर्चर दिनुको कारण पैसा नदिएकै कारणले, अनि कहिले बत्तीको पैसा भन्दै उठाएर लाने, अनि 4 वर्ष भइसक्यो अहिलेसम्म बत्तीको पैसा भनेर 30-30 हजार लगेर अहिलेसम्म न बत्ती आएको छ अनि जहिले बत्तीको पैसा तिरेनन् भन्दै टर्चर दिने, जहिले गाली गर्ने, त्यसरी अब देवी खरेलले बार बार त्यसरी गरिराख्नु भएको छ। किन कसैलाई दिने कसैलाई नदिने, किन सबैलाई दिँदाखेरि सबैलाई उहाँले गर्न सक्नु पर्यो, दिन मिल्दैन भने सबैलाई बन्द गरेर निषेधित क्षेत्र हो भनेदेखि उहाँले कसैलाई पनि त्यहाँ ल्याएर अर्काको अरूको भविष्य उहाँले गर्न पाउनुहुन्न। र बाढी पहिरोको जोखिम बढाइराखेको छ, जताततै खनेर जताततै यो गरेर। अहिले अब मैले मुद्दा खेपिराखेको छु जिल्ला अदालतमा। उहाँहरूले 80 साल असार 31 गते ममाथि साङ्घातिक आक्रमण भयो। त्यही टहराको विषयलाई लिएर हरेक ठाउँमा चाहिँ उहाँहरूले निउ खोज्ने, गाली गजल गर्ने, अनि त्यही विषयमा 4-5 जना व्यक्तिहरू भएर ममाथि आक्रमण भयो। त्यो मुद्दालाई लिएर मैले उहाँको घरमा गएँ, यो के गरौँ भनेर हातमा रगतै लिएर गएँ, टाउकोमा पानी निल्न सक्ने अवस्था मसँग थिएन। अनि उहाँ जाँदाखेरि त मेरो घरमा आजदेखि आएको थाहा नहोस् कसैलाई पनि भनेर मलाई त्यो दिनदेखि 1.5 वर्ष 2 वर्ष भयो, 1.5 वर्ष भयो अहिले मुद्दा चलेको, उहाँलाई केही पनि थाहा छैन। अहिले मैले मुद्दाको फाइल बोकेर हिँडेको छु जिल्ला अदालतदेखि लिएर। त्यतिखेर कान्तिपुर मिडियामा पनि आएको थियो जुन मलाई कुटपिट भएको विषयमा। त्यो कुरालाई लिएर उहाँले कुनै दिन पनि यो पीडित हो, यो माथि यस्तो व्यवहार गर्नुहुन्न भनेर उहाँले कहिले पनि भन्नु भएन। जब कृष्णमायाले मान्छे ल्याइअरे भनेर त्यहाँको व्यक्तिहरूले रिपोर्ट गरेपछि अनि उहाँ एक्कासी आउनुभयो। अब अनि आएर पुलिस लगाएर चाहिँ मलाई लछार पछार पार्दै लगियो। त्यहाँदेखि गएर मिलाउने भनेर ती कुराहरू पनि स्थगित रहे। यसरी नै बार बार अब हामी पीडित माथि चाहिँ यस्तो भएको छ। अब झमक कुमारी कुरा आयो, झमक कुमारीलाई घर बनाइदिएको भनेर बार बार त्यहाँ कुरा आउँछ। अनि झमक कुमारीको घरमा अहिले झार भूत बङ्गला जस्तो भइरहेको छ उहाँको घर। तर पटक पटक उहाँको नाम आउनु, उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कसैलाई त्यहाँनिर खोज खबर नहुने, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा नहुने। जब त्यहाँ झडप हुन्छ अनि झमक कुमारीलाई यसरी सरकारले घर बनाइदिएको छ भनेर उहाँको नाम आउँछ, तर उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी हुनुहुन्छ अब हामीलाई पनि त्यहाँ थाहा छैन। तर जस्तो अहिले मलाई लाग्छ, मलाई जसरी त्यहाँबाट लखाट्न, मलाई गाली गजल गरेर हामी जस्ता पीडितहरूको नाम बेचेर घडेरी ओगट्ने अनि पैसावाल रातारात इन्ट्री गरेर उहाँहरूले चाहिँ एउटा ज्यादतीलाई अगाडि बढाउनु भएको छ। पुलिस प्रशासन लगाएर यो गरिरहनु भएको छ। अब यो कुरालाई चाहिँ झमक कुमारीको विषयमा उहाँ पनि असुरक्षित भएरै त्यहाँबाट निक्ली जानुभएको अरे भनेर मैले सुन्नमा आएको छ, तर उहाँसँग मेरो भेट भएको छैन। जसरी मलाई लखाट्न खोज्यो त्यसरी नै उहाँलाई पनि लखेटिएको हुनसक्छ। सामाजिक सुरक्षा उहाँलाई आवश्यक हुँदाखेरि नदिएको हुनसक्छ। मलाई पनि मैले पटक पटक गएर भन्दाखेरि पनि प्रहरी प्रशासन आएर मलाई नै उल्टो पुलिस राखेर घरमा बस भनेर गाली गजल गर्ने त्यो भएकोले गर्दाखेरि मैले आज बाध्य भएर म बोल्न आएको छु। म एउटा यो मुद्दाको विषयमा मानव अधिकारवादीसँग ज्यान मार्ने धम्की आउने, कहिले रातारात तँलाई मार्छु भनेर त्यहीँको व्यक्तिले, कहिले 30 जना 20 जना मैले मारेर आएको छु, यहाँ मलाई कसले के गर्छ र, पुलिसले मलाई कसले के गर्छ र भनेर धम्की दिएको, सायद मलाई नै तर्साएको होला, सायद मारेरै आएको हो, त्यो चाहिँ अब उनीहरूलाई नै थाहा छ। तर पटक पटक त्यसरी फलानालाई मार्छु, फलानाको यसरी फलाना ठाउँबाट पनि यसरी लखाटिएर आएको, हामीले पनि लखाट्नुपर्छ भनेर भन्दा देवी खरेलले जुन त्यो लखाट्नुपर्छ ज्यान मार्छु भन्नेलाई नै सपोर्ट गरेर उहाँहरूकै सपोर्टमा उहाँ आउनुहुन्छ र अहिले यो हालतमा मलाई बनाइराख्नु भएको छ। मेरा दुई शब्दहरूलाई म यही
देवी खरेल भनेको।
टुङ्गाउँछु। देवी खरेल भन्ने चाहिँ त्यहाँको एउटा पहिलादेखि सुकुम्बासी बस्तीलाई संरक्षक गर्दै आउनुभएको अरे होइन।
माओवादी।
अब उहाँले त अब माओवादीबाटै नेतृत्व गरेर आउनुभएको होइन, तर अब कस्तो खालको उहाँको नीति हो त्यो चाहिँ अब उहाँले नै जान्नुहुन्छ। अब उहाँलाई जब कारबाहीमा, जब यो विषयमा यो विरुद्धमा जब उहाँलाई चाहिँ अब कानुनी दायरामा ल्याएपछि उहाँले नै भन्नुहुनेछ को हो के हो भनेर होइन। तर अहिलेको लागि चाहिँ अब उहाँले हामी जस्तो पीडितलाई एउटा संरक्षण गर्छु भन्ने, अनि ल आएर भित्री बाहिर संरक्षण गर्छु म आमा हुँ भन्ने, अनि भित्र चाहिँ आएर गाली गजल गर्ने, लान्छना लगाउने, तेरो के लगानी छ र उठेर जा, सबै अरूले घर बनाइदिएको छ तँलाई भनेर पटक पटक मेरो चरित्र हत्या गरिने त्यस्तो कार्य उहाँले गर्नुभएको छ। कसैलाई त्यसरी नै अब अघि मैले अगाडि भनिसकेँ, अब कोही आउँदाखेरि बोराहरू घर भत्काएर उहाँहरूका सरसामान जलाउने अनि रातारात अर्कालाई अरूलाई आफै बसेर ठेक्का दिएर घडेरी निर्माण गर्ने, अनि त्यो घडेरी एउटा लगानी निकै लगानी गर्नेकै लागि उहाँले निर्माण गर्नुभएको होला। अब पटक पटक ल्याएर देखाइरहेको पनि देखिन्छ होइन। दाजु पनि बोल्नु
को को बोल्नुभयो?
धन्यवाद। अब यसको विशेष कुरा चाहिँ गरिबले पैसा नदिएको खण्डमा धपाउँदाखेरि देवी खरेलले माथिको आदेश माथिबाट फोन आएको छ भनेका व्यक्तिहरू को हुन्?
होइन होइन, जुम आउट गर्दा भइहाल्छ।
पशुपति क्षेत्र विकास कोष र त्यहाँका वडाका प्रतिनिधिहरू र पालिकाका प्रतिनिधिहरू र संस्कृति मन्त्री के हेरेर बसेका छन्? उनीहरूले देवी खरेललाई परिचालन गरे होइन, त्यहाँका बिचौलिया परिचालन गरेको होइन भने हामी जनस्तरबाट हामी सिधै रूपले भन्छौँ कि संस्कृति मन्त्री, विकास कोषका पदाधिकारीहरू, वडा नम्बर 8 का वडाध्यक्ष र पालिकाका मेयर मिलेर बिचौलिया लगाएर जग्गा बेचेको र उनीहरूले उठाउने पैसा चाहिँ मिलिजुली बाँडेर मन्त्रीदेखि लिएर सबैले खाइन्छ। यो विषय हामी खुलेर भन्न सक्छौँ। माथिका व्यक्तिको अनि सबैभन्दा ठुलो कुरा के भने उहाँलाई आपत परेला प्रहरी बोलाउनुहुन्छ। प्रहरी बोलाउँदा प्रहरीले पनि विकास कोष र त्यहाँको वडाको साथ पाउँदैन, प्रहरी बोल्नै सक्दैन। उनीहरूले जे भने त्यही गरेर चाहिँ पीडित मान्छेलाई घिसारिदिनुपर्छ प्रहरीले। त्यहाँ प्रहरी बोल्न सक्दैन भन्ने कुरा मैले परीक्षा गरिसकेँ अस्ति गएर है। जुनसुकै कुरा गरे पनि त्यहाँको सम्बन्धित प्रहरीले उनीहरूको विरुद्धमा जानै सक्दो रहेछ। यति ठुलो दादागिरी छ, त्यो एउटा धार्मिक सम्पत्तिमाथि यो दादागिरीको अन्त्य हुनुपर्छ, दलगत राजनीति अन्त्य हुनुपर्छ। सुकुम्बासीको नाममा दलगत राजनीतिको अन्त्य गर्न हामी मिल्नुपर्छ भन्दै म चाहिँ यहीँबाट अन्त्य हुन चाहन्छु। विष्णु रिमालज्यूले थोरै, त्यसभन्दा पछाडि देवेन्द्र दाईले, ए सरी धबी छविन्द्र राज कणेल दाई, त्यसपछि कुमार बस्नेत दाईहरूले चाहिँ आफ्ना भनाइ राखेर कार्यक्रमको अन्त्य गरिदिनु होला।
छविन्द्र।
हस्
धन्यवाद दिदी। यहाँ उपस्थित सम्पूर्ण महानुभाव र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमन गर्दै आज प्रजातन्त्र दिवसको दिन प्रजालाई नै परिराखेको समस्याको विषयमा हामी सुन्दैछौँ।
दाइले पाएर बस्नु।
यो अवस्था सिर्जना हुनुको कारण भनेको तपाईँको जब मान्छेमा मानवता हराउँदै गयो, जब तपाईँको राजनीतिले तपाईँको छ नि सीमा नाग्दै गयो र देशमा तपाईँको देशको अभिभावक जब जुन दिन हामीले अभिभावक गुमायौँ त्यो दिनदेखिबाट आज तपाईँको यो जनतामा यस्ता यो त गोठाटारको त तपाईँको सानो र छोटो मात्र हो, देशैभरि तपाईँको यस्ता कुराहरू धेरै छन्। तसर्थ तपाईँको यो व्यवस्थाले ल्याएको कुरा, यो व्यवस्थाले हामी जनतालाई यो अवस्थासम्म पुर्याएको कुरा, अब हामी नेपाली जनताको छिटै तपाईँको आँखाको पट्टी र कानको ठेडी खुलेन भने जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन् त्यसरी नेपाल र नेपालीलाई पनि पूर्व बनाउँदैछन्। यो आमा बेचेर, मैले बारम्बार भनिरहेको शब्द तपाईँको आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। यहाँ तपाईँको नेपाली जनतालाई भुङ्ग्रोमा पारेर राजनीतिक दलले आफ्नो कार्यकर्तालाई यसरी सरकारी जमिनहरू चाहिँ तपाईँको हडपेर आफ्ना कार्यकर्ताहरूलाई तपाईँको पाल्ने जुन थलो बनाइराखेका छन्, यसको विरुद्धमा हामी सशक्त भएर अब देशैभरिबाट लाग्नुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाएँ। हस्, धन्यवाद।
सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण दर्शकहरूमा नमस्कार। यो म छविन्द्रराज कँडेल, राजनीतिकर्मी, सामाजिक अभियन्ता। यो गोठाटार प्रकरण निकै पहिलादेखि चर्चामा आइरहेको विषय हो। त्यहाँ भूमाफियाहरूको चलखेल भएको कुरा सर्वविदितै छ। भूमाफियाहरूकै आडमा
कैयौँ राजनीतिक पार्टीहरूका नाम जप्दै र त्यो दलालीकरण गर्दै आफ्नो पेट पाल्ने केही सीमित मान्छेहरू, देवी खरेल जस्ता मान्छेहरू लगायत त्यहाँ सबै खालका राजनीतिक पार्टीका आवरणमा त्यहाँ छन् र त्यो उनीहरूले ठगी खाने एउटा पेट पाल्ने भाँडोको रूपमा राखेका कुरो त पीडित कृष्णमाया उप्रेतीले नै धेरै कुराहरू राखिसक्नु भएको छ। त्यहाँ भुक्तभोगी करिब करिब 4-5 वर्षदेखि त्यहाँ एउटा एकल महिला, पीडित महिला बस्नुभएको छ छाप्रो हालेर। सुरुमा त उहाँहरूले नै राख्नुभएको हो उहाँलाई र केही अरू साथीहरूको सहयोगमा उहाँ त्यहाँ बस्न पुग्नुभयो। उहाँको आफन्तहरू अरू कुनै सहारा खास छैन र उहाँ एक किसिमको भन्ने हो भने जबरजस्ती करणीमा परेर एक राजनेता भन्ने नेपाली काङ्ग्रेसको भन्ने मान्छेबाट पीडित भएर आज करिब करिब 10औँ वर्ष लगभग पुग्न लागिसकेको छ र उहाँले न्याय वास्तविक अर्थमा पाउनुभएको छैन। 5 वर्ष पछि अदालतले फैसला गर्यो जबरजस्ती करणीमा उहाँकै पक्षमा, तर पीडितलाई कुनै किसिमको राहत भएन, पीडकलाई उन्मुक्ति दियो, अमेरिकातिर भागो कतातिर भागो भनेर राजनीतिक संरक्षण दियो र त्यसको विरुद्धमा हामीले धेरै आवाज उठायौँ र केही हदसम्म पछिल्लो चरणमा त्यसले जेल भुक्तानी पनि गरेको कुरो सुन्नमा आयो र केही 5 वर्ष कम्तीमा पनि त्यसलाई जेल सजायको आदेश थियो, तर 5 वर्ष पनि ऊ बसेन र केही समय पछाडि 1 वर्ष पनि लगभग नबसिकन ऊ जेल मुक्त भयो। र यो देश ठुलालाई चैन सानालाई ऐन हुने खालको चाहिँ भनेदेखि देश अहिलेको यो व्यवस्था पनि त्यो पुरानो आनी बानी र चालचलनबाट निर्देशित भएका मान्छेहरू नै छन् अहिले पनि। शासन सत्ता फेरियो भनियो तर माथिल्ला घरे नरे तल्ला घरतिर सर्यो, मान्छेको प्रवृत्ति चेन्ज भएन। धेरै मानिसहरू पुरानै आनी बानी र चालचलनबाट निर्देशित भए। भ्रष्ट कर्मचारी तन्त्र, यहाँको पुलिस प्रशासन आफ्नो दायित्व जिम्मेवारी के हो, को पीडित हो को पीडक हो नछुट्याउने, जता जता मल्खु उतै उतै ढल्कु, जता जता पैसा आउँछ त्यतै त्यतै लाग्छ। त्यसो भइसकेपछि जोसँग शक्ति सम्पत्ति सत्ता छैन, ऊ जो निर्दोष छ, जो पीडित छ, उसलाई कसैले पनि बोलिदिँदैन। यो त अब परम्परादेखि चलिआएको चलन नै हो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका शासक प्रशासकमा बस्ने मान्छेहरूको पनि यही इमान जमान र नैतिकता खडेरी परेर टाट पल्टिएको हुनाले एक थरी मान्छेहरू अहिले पीडित नै छन्। र हामीले सोचे जस्तो म पनि एउटा माओवादी केन्द्रको राजनीति फलो गरेर हिँड्ने मान्छे, कसैको नेता कसैको कार्यकर्ता, तर हामीलाई पनि यो चित्त बुझिरहेको छैन। यस्तो खालको शासन व्यवस्थामा अहिलेका वर्तमान प्रधानमन्त्री गैर कानुनी ढङ्गले बन्नुभएको छ, आफै सबैभन्दा बढी भ्रष्टाचारको अभियोगमा मुछिनु भएको छ र सहयोगी सत्तारूढ पार्टीका अध्यक्ष शेरबहादुर देउवा त्यत्तिकै अभियोगमा चाहिँ भनेदेखि लान्छित हुनुहुन्छ। व्यापक जनताले उहाँलाई पनि आलोचना गरिरहेका छन्। यी दुईटै पार्टी, ठुला पार्टी अहिले शासन सत्तामा विराजमान छन् र सबभन्दा ठुलो बदनाम कमाइरहेका छन्। जति यिनको शासन लम्बिन्छ त्यति त्यति भ्रष्टाचार र एकदमै बदमासीकरण, दलालीकरण भएर राज्य गइरहेछ। एक खाले जनता निराश भएर धेरै आलोचना पनि गरिरहेका छन्। तर यिनीहरूलाई आलोचना गर्नु भनेको जङ्गली अर्नालाई सारङ्गी बजाएर मन कमल्याउनु जस्तै हो। यी सत्ता सम्पत्ति र शक्तिको दुरुपयोगमा लागेर यी वैधानिक तानाशाहहरू अब त अझै सूचना प्रविधिको युगमा हामी छौँ, यसलाई प्रतिबन्ध लगाउने सम्मका विधेयकहरू अध्यादेश मार्फत ल्याएर नियमन गर्ने नाममा अहिले ज्ञानेन्द्र पथमा उहाँहरू हिँड्न लागिराख्नु भएको छ। संसदमा व्यापक रूपमा कुरा उठेको छ, अल्पमतको नाममा बहुमतले पेलिराखिएको छ, तानाशाही शासन चलाउन कोसिस गरिराखिएको छ, एउटा अलिकति इमान्दार कर्मचारीलाई हेरेसमेन्ट गरिएको छ, पुरा उनीहरूमाथि चाहिँ पछि लागिएको छ, सरुवा घटुवा कहाँ कहाँ के के गर्नुपर्ने हो गरिएको छ र उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण बनाइएको छैन। दलालहरू, एकदमै माफियाहरू, गुन्डा नाइकीहरू संरक्षित छन् र बिगबिगी छ। यो एउटा प्रतिनिधिमूलक कुरा मात्रै हो कृष्णमाया उप्रेतीको त। यिनी कसो कसो बाल बाल अहिलेसम्म बाँच्न चाहिँ बाँचेकै छन्, तर यो कुनै पुलिस प्रशासन यहाँ कसैले सुरक्षा दिएर राज्यले दिएर चाहिँ बाँचेकी होइनन्। मलाई पनि त्यो प्रष्ट थाहा छ। म यिनको निकै लामो समयदेखि जीवन कहानी बुझेको छु र यिनको पक्षमा यिनी जस्ता पीडित धेरै देशव्यापी रूपमा महिला पुरुष जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै लिङ्ग, जुनसुकै पार्टीको होस्, पीडित पीडित नै हो र त्यो पीडितको पक्षमा म बोलिराखेको छु र आज पनि म त्यही कुरा गर्दैछु। र यस्ता राजनीतिक छद्मवेशीहरू यी कुनै हालतमा भ्रष्ट माफियाकरण दलालीकरणमा संलग्न भएका मान्छेहरू चाँडोभन्दा चाँडो गिरफ्तार गरी त्यस्तो हरकतहरू बन्द गरी त्यहाँनिर चाहिँ भनेदेखि सुशासन कायम गर्ने हो भने यो आफू सिसाका घरमा बस्ने अरूलाई ढुङ्गा हान्ने, आफू पीडित हुँ सुकुम्बासी हुँ भन्ने, सरकारी पशुपति विकास कोषको जग्गामा बस्ने, दादागिरी देखाउने अनि लाइसेन्स प्राप्त लाइसेन्स भएका नभएका चाहिँ गुन्डाहरू परिचालित गर्ने। अनि के यिनका हजुरबाबुको वीरता हो त्यो? अझै पनि यिनीहरूले छोटे राजाको गुन्डागर्दीको शासन सहारामा आफ्नो पेट पाल्ने? यस्तो कुरा हुन सक्दैन। राज्यको ध्यान जाओस्। अब यसलाई धेरै राजनीतिकरण गरेर फलानाले चिलानाले ढिस्कना पार्टीले गर्यो भन्नुभन्दा पनि समग्र यो राज्यको दायित्व कुरा हो, नागरिकको सुरक्षा दिनुपर्ने कुरा। त्यहाँ वर्तमान सरकारले चाँडोभन्दा चाँडो त्यहाँको शान्ति सुरक्षा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ यस्तो किसिमको चाहिँ कुनै भोलि दुर्भाग्यपूर्ण घटनाहरू घट्न सक्छन्। यी सत्ता सम्पत्तिबाट मातिएका गुन्डाहरूबाट पालित पोषित एक किसिमको यस्ता अपराधी मान्छेहरू प्रयोग भएका छन्। त्यस्तो मैले पनि केही समय अगाडि उनलाई देवी खरेल भन्ने एकजना महिला हुनुहुन्छ, उनलाई ए बहिनी यस्तो खालको काम नगर है, यो गैर कानुनी काम हो, तपाईँले एकदमै गलत काम गर्दै हुनुहुन्छ, कसैलाई काखा पाखा गर्दै हुनुहुन्छ, पैसावालालाई ल्याएर राख्नुहुन्छ, पैसा नहुनेहरूलाई पीडितहरूलाई रातारात गुन्डा लगाएर पुलिस लगाएर खेदाउनुहुन्छ, यो के हो तरिका भनेर भनेको थिएँ। होइन होइन सर, त्यस्तो खालको कामै भएको छैन त्यहाँ भनेर उनी भन्छन् भने, तर निरन्तर उनको काम भने त्यही नै छ, दलालीकरण चलिराखेको छ। अब को को छन् ती उनले अब पत्ता लगाउनुपर्छ, माथिबाट आदेश दिने को को हुन्, को कसलाई चाहिँ भनेदेखि को कसको इन्ट्रेस्टमा त्यो काम हुँदैछ त्यो छानबिन होला। र तपाईँहरूकै मिडिया मार्फत यस संवाद डबली मार्फत मैले चाहिँ यहाँहरूलाई सचेत गराएँ र सरकारको पनि ध्यान आकर्षण गरेँ, गृहमन्त्रीको पनि ध्यान आकर्षण गरेँ। अहिले हुन त उनीहरूले यो सामान्य अहिले सामाजिक सञ्जाललाई पनि त्यति पत्याइराखेका छैनन्, त्यति टेरिराखेका छैनन्, कसरी हुन्छ आफ्नो आलोचकहरूको मुख बन्द गर्न कोसिस गरिरहेका छन्। तर पनि आज हामी 21औँ शताब्दीका सचेत नागरिकहरू हौँ। युवाहरूले सशक्त ढङ्गले आफ्नो अधिकारलाई प्रयोग गरिराख्नु भएको छ। यसलाई अझै आफ्नो धर्म निर्वाह गरिदिनुहुनेछ मिडियाका साथीहरूले र यसलाई व्यापक रूपमा चाहिँ भनेदेखि अब आफ्नो ठाउँबाट चाहिँ खबरदारी गरिदिनु हुनेछ भन्ने कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विशेष एउटा कुरा छुटेछ। त्यहाँको जम्मा अस्ति मैले 2-4 दिन लगाएर खोजी गर्दाखेरि त्यहाँका बुढापाकाहरूले भन्छन् पशुपति क्षेत्र विकास कोषको गोठाटारको जमिन 574 रोपनी, अहिलेसम्म कतिवटा विकास कोष फेरिएर गए, कुनैले तारबेरा गर्ने काम पनि गरेको छैन, त्यसलाई सीमाङ्कन गर्ने कम्पाउन्डिङ गर्ने काम गरेको छैन। विकास कोषको समितिको सदस्य बन्नको लागि न्यूनतम 2 करोडभन्दा बढी टेन्डर हुन्छ पशुपति विकास कोषको सदस्य बन्नको लागि, समितिमा पस्नको लागि। र त्यो टेन्डरमा जसले त्यति पैसा हालेर त्यहाँभित्र पसेका हुन्छन् उनीहरूको त्यहाँको आम्दानीको स्रोत भनेको त्यही गोठाटारको जमिनलाई घडेरीको रूपमा बेचेर कमाउने अनि बालुवा राति राति बेचेर कमाउने, अरू के होइन। त्यहाँभित्रको विकास कोषका समितिहरूको लडाइँ विकास कोषमा पस्नको लागि। अनि 574 पनि सबैभन्दा पुरानो जमिन, त्योभन्दा पछाडि कुनै पनि सीमाङ्कन अनि मूल्याङ्कन त्यहाँ खोजी गरिएको छैन। 574 पनि पछि एकपटक 536 रोपनी पुर्याएछन्। 536बाट घट्दै घट्दै अहिलेका त्यहाँका चित्त दुखेका, फोहोर मैला सहन नसकेका, त्यहाँको आतङ्क सहन नसकेका वरिपरिका बासिन्दाहरू, पुराना बासिन्दाहरूले भन्छन् अहिलेको जीवन 400 रोपनी पनि छैन।
खाओ नि त्यहाँ पनि किन छैन, मजाले जस्तो चाहिँ नाम बेचेर हुन्छ, लुटेरै छन् त्यहाँ यो पार्टी
पशुपति विकास कोषले किन कम्पाउन्डिङ गर्दैन, किन सीमाङ्कन गर्दैन भन्दा बेचेर खानको लागि।
त्यहाँ अहिले त यति जमिन छ भनेर यकिन गरेर देखाउनु परेन, पुराना लाल पूर्जाहरू बनेनन्। त्यो भएको कारणले उनीहरूले त्यो कम्पाउन्डिङ भएन भने, सीमाङ्कन भएन भने जति पनि जमिन बेचेर हामी कमाउन पाउँछौँ भनेर घडेरी व्यापार गर्दा गर्दै एउटा नयाँ बस्ती बनेर बसाले। एमाले बसाल्यो, एमालेको मात्रै आयो भने काङ्ग्रेसले बसाल्यो, काङ्ग्रेसका आयो मेरा पनि आउनु भने माओवादीले बसाल्यो। उनीहरूले यो काम गर्नु हुँदैन है भन्नुभन्दा पनि फलाना पार्टीका आयो मेरा पनि ल्याउँछु, उसका आयो मेरा पनि ल्याउँछु भन्दै भन्दै जमिन सिध्याउने काम गरिएको छ। पशुपति क्षेत्र विकास कोषले यसको जवाब दिनुपर्छ। 574 रोपनी जग्गा भनेको त्यहाँको एक किन पुराना बुढाबुढीहरूलाई त्यहाँ गएर सोध्नुहोस्, 574 रोपनी जग्गा पशुपति विकास कोषले कहाँ हाल्यो, अहिले कहाँ गयो? यो एकदम खोजीयोग्य विषय छ। र 574 रोपनी जग्गा पशुपति विकास कोष, त्यहाँको पालिका र नेपाल सरकारको संस्कृति पर्यटन मन्त्रालय लगायत प्रधानमन्त्रीले पनि देखाउनुपर्छ। अहिलेसम्म भएका प्रधानमन्त्रीहरूले अहिले चाहिँ त्यहाँको सबैभन्दा ठुलो रवैया केपी ओलीकै छ भनेर सुनेको छ है हामीले। हेर्नुहोस्, प्रधानमन्त्रीको आड नपाइकन वडा अध्यक्षले पनि गर्दैन, विकास कोषले पनि गर्दैन। अहिले त्यहाँ नयाँ बस्ती बसाल्ने, अहिले चाहिँ प्रचण्ड भइन्जेल माओवादी बस्ती बस्यो, अहिले केपी ओली बस्ती बस्दैछ, एमाले बस्ती बस्दैछ। यो सबै त्यहाँका पटक पटकका सरकारले संरक्षण गरेर हो देवी खरेलहरू जस्ता पात्रलाई भनिएको छ। हाम्रो फेरि पुनः माग छ कि त्यहाँ कसैलाई पनि बस्ती बसाल्नु हुँदैन, धार्मिक जमिन हो, सबैलाई तत्काल निकालियोस् र 574 रोपनी जग्गा पशुपति क्षेत्र विकास कोषको नाममा सीमाङ्कन गरियोस्, क्षेत्र विकास कोष सबै परिवर्तन गरियोस् र त्यसलाई चाहिँ क्षेत्र विकास कोष कसरी बनाउने समिति भन्ने कुरामा हामी जनताले हाम्रो मत अनुसारको अब भन्नुपर्छ। अब यसपछि कुमार बस्नेत दाई बोल्नुहुनेछ, म बिदा भएँ। धन्यवाद।
धन्यवाद बहिनी। आज यो संवाद दवालीमा मैले केही कुरा राख्न पाउँदा खुसी लागेको छ र बेखुसी पनि छु है। फेरि मैले थाहा पाएँ कि कृष्णमाया उप्रेती पीडित बहिनीलाई जसरी अहिले माओवादी भन्ने एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ चाहिँ देवी खरेल भन्ने, उहाँले गरेको ज्यादतीको विरुद्धमा र राष्ट्रले को पीडित हो को पीडित होइन भनेर बुझ्न नसक्ने यो लाचारी सरकार जस्तो भनौँ, हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउपा, तोकिने व्यक्ति प्रचण्ड आज सँगै एकै ठाउँमा बसेर जाँड खान्छन्। हेर्नुहोस् है, अहिले केपी प्रचण्ड के अरे काङ्ग्रेस र एमाले मिले, प्रचण्डले ढाले, प्रचण्डले ढालेपछि फेरि केपी र प्रचण्ड फेरि फेरि मिल्छन्। ल हेर्नु त, यिनीहरू त कस्तो दोहोरो चरित्र भएका यी बेसिया राजनीतिका दलालीहरू नेता रहेछन्। यी दलाली नेताहरूलाई मैले भनेको छु कि व्यवस्था र अवस्थाले गर्दा आम नेपाली जनतामा परेको पीडितलाई पीडक बनाउने र खोलादेखि लिएर अहिले मैले सुने हाम्रा तारा बहिनीले भन्नुभयो कि 574 रोपनी जग्गा र पीडितले चाहिँ केही नपाउने, आफ्ना भाइ भारदर एमालेका भाइ भारदरहरूलाई बस्ती बसाउने, कङ्ग्रेस आयो भने कङ्ग्रेसलाई बसाउने, त्यसपछि माओवादी आयो माओवादीलाई बसाउने, के यो राज्य प्रणाली यही हो? ठुल्ठुला नेताहरूलाई हाम्रो चुनौती हो। अब मैले अर्कोतिर फर्केँ। अहिले ललिता निवास हेर्नुहोस्, त्यस्तै मेरो बुढीनीलकण्ठ नगरपालिकामा 77 रोपनी माक्से गुरुकुलको जग्गा रोक्ने व्यक्ति मै हुँ। त्यति बेला माओवादी प्रचण्डको सर्वदलीयको अध्यक्ष कुमार बस्नेतले त्यो 77 रोपनी जग्गा रोकेको र त्यति बेला डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। त्यो जग्गा अहिलेसम्म पनि स्थगित राखेको छु मैले। अब रह्यो हरेक मान्छेलाई सुकुम्बासी को हो भनेर पहिचान गर्न नसक्ने यो कालो के अरे आँखा नभएको सरकार, यो लट्याङ्ग्रो सरकारलाई भन्न चाहन्छु कि धनी पैसा हुने मान्छेलाई चाहिँ बस्ती बसाल्ने, नहुने मान्छेलाई चाहिँ उठाउने, यो के हो? सरकार, तपाईँलाई हाम्रो आवाज तपाईँको मिडिया मार्फतबाट हाम्रो तपाईँको कानमा पुगोस्, तपाईँको मन मस्तिष्कमा पुगोस्। अहिले तपाईँको अहिले यहाँ खोला पसेन, खोला पस्दा त्यहाँ छ नि त सुकुमासीहरू बसेछ नि त, त्यो खोला पस्दाखेरि त्यो खोलाले खोलाको बहाव बग्दाखेरि कता बग्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन।
त्यस्तै मेरो बुढानीलकण्ठ नगरपालिकामा त्यहाँ पनि त्यसरी खोला पस्यो। हेर्नु त, यो खोला दुहान गर्ने, सरकारी जग्गा कब्जा गर्ने, अहिले यति बेला 10 वर्ष जनयुद्ध गरेका सभामुख हुने अग्नि सापकोटाको लगभग लगभग 300 रोपनी चाहिँ सरकारी जग्गा अतिक्रमण गरेको छ भन्ने कुरा सुनिएको छ। उहाँलाई छुट, उहाँलाई त्यो जग्गा यदि उहाँको नाममा ल्याइएको छ भने त्यो जग्गा तुरुन्त फर्काउनुहोस् र सरकारले उहाँलाई तुरुन्त एरेस्ट गरोस् भन्ने माग गर्न चाहन्छु। अब अर्को कुरा, हामी व्यवस्था र अवस्था फेरि भन्छौँ, कसको फेरि? हामी तल्लो वर्ग निम्न वर्गको फेरिएको हो र? होइन। ठुल्ठुला हाम्रा प्रचण्ड 10 वर्ष जनयुद्ध गरेका सर्वहारा वर्गको तल्लो वर्गको लागि गरेको होइन। यो भनेको चाहिँ नि प्रचण्ड सरकारको आफ्ना भाइ भारदारलाई आफ्ना छोरी नाति ज्वाइँ भेनाजु साला साली सबैलाई बनाउने यो 10 वर्ष जनयुद्ध रहेछ, एउटा कुरो। दोस्रो कुरो, यो व्यवस्था र अवस्था ल नढालिकन दरबारलाई हत्या नगरिकन यो व्यवस्थालाई चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ भनेर आज 10 वर्ष जनयुद्ध चलाइयो। यो घातक भन्न चाहन्छु, घातै छ। आम नेपाली जनतालाई ढाडमा टेकेर टाउकोमा पड्काउने प्रचण्ड होइन। आज उहाँ चाहिँ उहाँको हिसाब गर्ने हो भने उहाँको चाहिँ अथाह सम्पत्तिहरू छन्। आज हिजो हामीले सुनेको थियौँ नि, आज हाम्रो तारा बहिनीहरूलाई पटक पटक एरेस्ट गरिएको छ। कुमार बस्ने जस्ता व्यक्तिलाई पनि टाइम टाइममा एरेस्ट गरिएको छ। हामी भने राष्ट्र, राष्ट्रियता, धर्म र पहिचानसँग जोडिएर यो गुठीसहितको आज यो व्यवस्थाले गरेको ज्यादतीको विरुद्धमा हामी लड्न र मर्नका लागि तयार भएर निक्लेको एउटा देशभक्त योद्धा हुँ। आज मैले भन्न चाहन्छु कि आज राजाले बिगाऱ्यो, राजाले बिगाऱ्यो, कसरी बिगाऱ्यो? या त छोटे सरकारहरूलाई भन्न सक्छु, ए छोटे राजाहरूलाई भन्न सक्छु। राजालाई चाहिँ पूर्व भन्छ, उनीहरूका पूर्व भनेको राजा हुन्छ कहिले? कहिले पनि पूर्व राजा हुँदैन। हाम्रा आमा बाउ पनि पूर्व हुँदैनन्, आमा बाउलाई नि पूर्व भन्ने? हामीले भनेको के भने यो देशमा भएको व्यक्तित्वको विरुद्धमा 10 वर्ष जनयुद्धमा लागेर म नेपाली सेनामा जागिर खाएर 20-22 वर्षसँग एउटा देशको सेवा गर्ने एउटा इमान्दार सिपाही हुँ। यो इमान्दार सिपाहीले आज म के भन्दैछु भने आवश्यक पर्छ भने मैले भद्रकालीको हतियार पनि खोज्न तयार छु भनेको छु, बरु मलाई मारुन्, म शहीद हुन तयार छु भने हिँडेको योद्धा हुँ म। आज हेर्नु त, राजा हुँदाखेरि कस्तो थियो, अहिले गणतन्त्र हुँदा यो गणतन्त्र हो कि लुटतन्त्र हो मलाई थाहा भएन। समस्यामाथि समस्या छ। यो समस्याको चाङको फोहोरभित्र आज अहिले मैले हेरेँ, हिजो म झापा जिल्लामा पुगेको थिएँ। म झापा जिल्लामा पुग्दाखेरि दमकको एक ठाउँमा एउटा भ्यू टावर बनाइएको रहेछ। त्यो भ्यू टावर कसले बनाएको भने केपी शर्मा ओलीले। त्यो भ्यू टावर होइन, जनताको हस्पिटल बनाइदिए भए कति राम्रो हुन्थ्यो होला। सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न चाहन्छु कि तपाईँले भनेको थिएँ त्यो ठाउँमा गएर मैले तपाईँको औँला चाहिँ यस्तो छ भनेर मैले सोधेको थिएँ नि, यस्तो देखाएको थिएँ मैले, तपाईँको औँला यसरी होइन अब यसरी सिधा बनाउँछु भनेको छु मैले। कसरी बनाउनु कारण छ, तपाईँले गरिबी निमुखी जनताको अहिले स्वास्थ्य र शिक्षामा सबभन्दा ठुलो करप्टेड छ। यो करप्टेड के हो त भने यो राज्य आतङ्क, यो सरकार, यो दलाली विदेशीबाट डलरबाट चलेका सरकार छ, यो आइएनजिओ एनजिओबाट फन्डिङ भएको काङ्ग्रेस, एमाले र माओवादी छन्। यी दलालीहरूलाई अब हामीले भनेको छौँ कि आवश्यक पर्छ भने देशको लागि हतियार पनि बोक्छौँ, तर होइन हतियार बोक्दैनौँ हामी। विचारले तपाईँहरूको दिन सिधै त। हिजोको दिन मैले सुने श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले पोखराबाट एउटा विज्ञप्ति जारी गरिबक्सेको छ। देश तसनस भइसक्यो। देश आम नेपाली जनताले पाउनुपर्ने हक अधिकारबाट वञ्चित भइसक्यो। यो देश सोमालिया हुनेको सिरिया हुने हो कि भन्ने चिन्ता कसलाई छ भने हाम्रा महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई छ। यो कुरा मैले भनेको छु। हिजोको दिनमा पनि मैले हरेक राजाको सवारीमा हरेक ठाउँमा छु। मैले भनेको छु, मेरो श्रद्धेय यहाँ दाइ हुनुहुन्छ, माओवादीमै उहाँ पनि हुनुहुन्छ अहिले पनि। तर मैले त्यति बेला 10 वर्ष जनयुद्ध गरेर म 7 वर्षसम्म काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाभित्रमा मैले आफूले 70 रोपनी माक्से गुरुकुलको जग्गा रोकेर मैले माओवादी त्याग्ने व्यक्ति पनि मै हो। मैले किन त्यागेँ भन्दाखेरि यो लुट्नलाई मात्रै आएको रहेछ, आम नेपाली तल्लो वर्गको ग्रास लेभलका सर्वहाराको चाहिँ लागि चाहिँ काम गर्न आएको होइन रहेछ भन्ने बुझेर मैले माओवादी त्यागेँ। त्यागेर अहिले म राष्ट्र राष्ट्रियता धर्म र पहिचानसँग जोडिएर एउटा राष्ट्रवादी, देशभक्त र गुठी सहितकालाई बचाउनुपर्छ भनेर हाम्रा मठ मन्दिरहरू, तपाईँको अस्ति पनि मैले पशुपति विकास कोषमा सबभन्दा पहिला कान्तिपुरको चाहिँ एउटा पत्रकारलाई लखने व्यक्ति पनि मैले किन लखन भनेपछि त्यहाँ चाहिँ एक रोपनी 7 आना कति दिएको, अहिले समथिङ 10 रोपनी बनाएको छ। त्यहाँ हरेक कस्तो पनि पसल खोल्न दिएको छ, त्यहाँ चाहिँ एउटा एउटा कोठाको चाहिँ लगभग 30-35 हजार उठाउने, जम्मा 51,000मा अहिलेसम्म लिइराखेको छ। हामीले भनेको तपाईँले लोटा लिएर आएको थियो, तपाईँले लोटा लिएर बोकेर हामी तपाईँलाई लखर्छौँ, हामी पशुपति विकास क्षेत्रको हामी भूमिपुत्र हौँ भनेर हामीले चुनौती दिएका छौँ हाम्रा माडवारीहरूलाई। तपाईँहरू आज यो देश बिगार्ने कतिजना छन् भन्दाखेरि 10 जना नेता 17वटा मारवाडीले आज यो देशलाई काप्ला कुप्लु पारेर खाइसके भनेपछि यो ठुलो विडम्बना छ। हामी आक्रोश छौँ। आज हामीलाई हाम्रा आमा दिदीबहिनीहरू रोएका छन्। आज हाम्रा आमा दिदीहरूलाई बचाउने हो भने तपाईँ हामी अब पत्रकार होस्, चाहे देशभक्त होस्, देशप्रेमी होस्, चाहे माओवादीका मान्छे हुन्, चाहे एमालेका मान्छे हुन्, चाहे कङ्ग्रेसका मान्छे हुन्, जो इमान्दार व्यक्तिहरू अब आउनुहोस्। धेरैले के भन्छन्, मिसन 84 भन्छ, रासपा मिसन 84मा बहुमत ल्याउँछु भन्छ। कङ्ग्रेस पनि अहिले एकजना युवा नेता भन्छन् गगन थापा मेरो एरियाको, उहाँले भन्नुहुन्छ मिसन 84 बहुमत ल्याउनुहुन्छ, ल्याएको ल्याएकै हो। अब अहिले यो ब्याङ्क लघुवित्त सहकारीको ज्यादतीको विरुद्धमा हरेक ब्याङ्कको सेक्टरमा हेर्ने एउटा कुमार बस्नेतले के भनेको छ भने यो ज्यादती यस्तो छ कि सहकारी संस्था भनेको सबभन्दा अहिले भ्रष्ट दलालीहरूले लुकाउने अखडा भनेको छ। त्यहाँ त किन आइसोल त देखाउनु पर्ने रहेछ। कस्तो गजबको बात हो। तपाईँ एक दुईवटा चाहिँ मैले संस्थाहरूको नाम भन्दैछु। यहाँ गोर्खा फाइनेन्स भने न्यु रोडमा छ, 14,000 मान्छे डुबेको छ, मकै बेचेर राखेको पैसा पाउँदैनन्। बाबा मेरो पैसा दिएन, मैले उपचार गर्न पाइनँ भनेर आमाहरू दुरु दुरु रोएको, हाम्रा दिदीबहिनीहरू रोएको देख्दाखेरि मलाई मेरो आँसु आयो, आँसु आयो। आज मैले भन्दैछु पीडित भुइँ मान्छेहरूको लागि साथ दिनको लागि आज एउटा व्यक्ति एक कालखण्डमा सिटिङ जगबहादुर जन्मिएको थियो भने एक कालखण्डमा दुर्गा प्रसाद जन्मिएछ। आज यो देशमा दुर्गा प्रसाद भाइले यो देशलाई परिवर्तन गर्ने भनेको आज प्रचण्डको हेरियो, शेरबहादुर देउवाको हेरियो, के अरे बाबुराम भट्टराईको हेरियो, त्यसपछि के अरे हरेक नेताहरूको हेरियो। अब यी नेताहरू सचिँदैन भने तपाईँलाई गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब तपाईँलाई लखडी दिन आएको छ। तपाईँ सचेत हुनुहोस् भन्न चाहन्छु। र अब रह्यो धेरै कुरा, जति कुरा गरे पनि केही हुनेवाला छैन। Do and die गर्न निक्लिने हो, आखिरी यसै मर्ने उसै मर्ने। म 58 वर्ष भएँ, देशको लागि एउटा परिवर्तन चाहेको छ। 10 वर्षको एउटा कालखण्डमा एउटा परिवर्तन खोज्छ यो देशले। तर यति बेला राजाले जबसम्म राजदरबारको सिद्ध्याइँदैन तबसम्म यो देशमा लुट्न सकिँदैन भनेर राजाले सिद्ध्याए, वीरेन्द्रका सन्तान वंशनाश गरे। यहाँ सबैको खेत छ, यो ठुल्ठुला पार्टीका खेत छ, भारतको हात छ, त्यस्तै अमेरिका हात छ। दिपेन्द्रको फेस सातवटा छ। त्यति बेला त्यो दिपेन्द्रको फेस बनाउने भनेको त्यति बेलाको क्यान्सर हस्पिटल भक्तपुरमा छ। त्यो भक्तपुरबाट भएको कुरालाई आज दरबार नसिद्धाउनेसम्म यो व्यवस्था र अवस्था सिद्धाइँदैन। यो देशमा हामी होलीमाली गरेर बस्न सकिँदैन भनेर राजा वीरेन्द्रका हत्या गरिएको छ। त्यसको विरुद्धमा अब तपाईँ हामी सबैले यो देश बनाऊ, यो देश बचाऊ, राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर र पीडितहरूलाई र यो सरकारी जग्गा जति पनि सरकारी जग्गाहरूलाई नि हरापेको छ यी पार्टीहरूले हरापेको छ यो जग्गाको। तपाईँहरूलाई हाम्रो चुनौती हो, यदि पीडित छ भने उनीहरूको कति वर्षदेखिको पीडित हो त्यसलाई बचाउनका लागि त्यो मिलाएर तल्लो वर्गको छ, उसको केही पनि छैन, तिन पुस्तामा केही पनि छैन भने त्यस्ता मान्छेहरूलाई राखिदिउँ भन्न चाहन्छु र उहाँलाई लाल पूर्जा दिनुपर्छ भन्ने मेरो भनाइ हो। तर उहाँ अहिले उहाँ दिदीहरूलाई, हाम्रो दिदीहरूलाई चाहिँ अहिले त जुन गोठाटारमा भएको ज्यादतीको विरुद्ध उहाँ लखाटिएको छ, उहाँ कुटिएको छ, उहाँले मुद्दा चलिराख्नु भएको छ, उहाँले गरेको उहाँलाई हाम्रो साथ सहयोग सपोर्ट छ। जति बेला बोलाउनुहोस् हामी उहाँ आउन रेडी छु, त्यो ठाउँमा जान छु। देवीजीलाई अब लास्टमा भन्छु, हाम्रो देवीजीलाई तपाईँको मिडिया मार्फतबाट र तपाईँको कानमा परोस् कि तपाईँ अन्य अत्याचार र शोषण दमन र पीडितलाई गर्नुहुन्छ भने तपाईँलाई हामी छोड्नेवाला छैन भन्दै र आजको यस कार्यक्रमलाई यहाँ सम्पूर्ण हाम्रा पत्रकार भाइहरू र हाम्रा सबै अग्रज दाईहरू हुन्छ, ताराजीहरू हुन्छ, ल सबैलाई यस्तो कुरा नहोस् भन्नलाई तपाईँको मिडिया मार्फत सबैको कानमा पुगोस् भन्ने कामना गर्दै संवाद डोबलीको कार्यक्रमलाई आज यी के अरे समाप्त गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यी अन्त्य गर्छु। हस्त, धन्यवाद।
ठोस विश्लेषण गरेर उसले उचित समय उचित निर्णय गर्न सकेको भए डाक्टर तुलसी गिरीलाई नल्याएर यिनकै एउटा जीवनदेखि राजावादी होनार देशभक्तको जीवनदेखि साथ सहयोगहरू लिएर चाहिँ उनले गरेको भएदेखि जनताप्रति राष्ट्रप्रति उत्तरदायी छु म, श्रीपेजभन्दा पनि यो राष्ट्र ठुलो हो, त्यसकारण आउनुहोस् भनेर माओवादीलाई उसले वार्तामा ल्याउन सकेको भए, उनले फेरि पनि देश र जनताको हितमा काम गर्न सकेको भए, वीरेन्द्रको वंशनाश भएकोमा डमक्क परेर श्रीपेज ओढेर सम्पूर्ण उसको अपुताली सम्पत्ति आफ्नो नाममा 3 महिनामा नामसारी गरेर अनि त्यस्तो फटालाई फेरि अब पत्याउँछन् जनताले।
तपाईँ फटा भन्नुभयो, सबै भारत, तपाईँ भारतमा बसेर गरेको हो कि 10 वर्ष
होइन त सबै नामसारी गरेर कोषमा ल्याएको छ। यस्तो कुरा हुँदैन।
ए कुमार दाइ
भारतमा कहाँ, भारतमा बसेर अमेरिकामा बसेर हुन्छ युद्ध?
जमिन त कहाँबाट गर्नुभयो? बस्ने कुरा गर्नुहुन्छ।
यो बकमुसी वाहियात कुरा गर्नुहुन्छ,
सुन्नु न, दलाल त जोरे होइन,
दरबारको पनि कुरा
जति यस्तो नचाहिने कुरा गर्नुहुन्छ नि।
दलाल त जोरे होइन।
नेपालको भूमिमा युद्ध गरिएको थियो र नेपालकै भूमिमा
दाइ
अलिकति
यो दिदी
जीवनदेखि रगत बगाएका थिए 17,000
होइन
डिबेट गर्ने कुरा होइन
मान्छेले, अनि आएको यो होइन।
दाइ, रगत भनेको त भारतमा बसेर हो कि उहाँको पैसाको भाउले हो कि?
यो युद्धकालीन अवस्था, यस्ता काइते कुरा बासी तर्क युद्धकालीन अवस्था पनि भनिएको थियो।
यो कुरा नगर्नु, हामीलाई सबै थाहा छ तपाईँ
राजा ज्ञानेन्द्र भनेकै प्रचण्ड हो भनेर पनि झुक्क्याइएको थियो। अहिले पनि चाहिँ प्रचण्डलाई गरेर चाहिँ अस्ति मैले देखेँ तपाईँको चाहिँ रविन्द्र मिश्रले यसो गरेर सुमसुम्याउँदै हुनुहुन्थ्यो छेउमा गएर। अब प्रचण्डले राजालाई बुझाउँदैछन् अरे, राजालाई बुझाउँछन्।
तपाईँ जे भने पनि आज यो देशमा न प्रचण्डले गर्छ, न के अरे शेरले गर्छ, न केपीले गर्छ।
अब यो व्यवस्था प्रचण्डले यस्तो यहाँभन्दा पाखण्डी, यहाँभन्दा हरकत चाहिँ योभन्दा गलत कुरा के हुनसक्छ? राजा अस्ति फेरि शेखर कोइराला र अर्को चन्द्र भण्डारी भन्ने फेरि अब गएर दायाँ बायाँ बसेर सुमसुम्याएर चाहिँ अब हामीले यसो काङ्ग्रेस एमाले जस्तो गद्दार गुटले चाहिँ अब गर्छ सेरा।
अलिकति सेरा दरबारको कुरा ल्याइदिनुहोस् न, सेरा दरबारको अनि मार्न पाएन भनेर तपाईँलाई यत्रो आपत,
अनि प्रधानमन्त्री प्रचण्डले के भनेका छन् भने रोस्टममै बसेर
हो न। अनि
राजा मार्न पाएन भनेर उहाँ उफ्रिरहनु
यदि कुनै पनि म कुनै पनि भ्रष्टाचारमा कुनै
राजा पालामा यस्ता जग्गा जमिन खाएको थियो, कहीँ खाएको थियो,
देशै मारेपछि राजाको किन आपत्ति?
त्यही राजा महाराजाको सिको
कहीँ खाएको थियो, कहीँ खाएको थिएन।
माओवादी भनेर तपाईँ देशै
सिकेका
त्यसो भए यो
मार्नु,
काङ्ग्रेस
10 वर्ष जनयुद्धले गरेको यो प्रतिफल भनेको यही हो। ल,
एमाले राजाले देश खोक्रो पार्ने, माओवादीले जिम्मा लिनुपर्ने बदमासहरू एउटा
माओवादीले खान नपाउने होइन?
दाइ, सुन्नु न,
कहीँ भ्रष्टाचार गरेको त्यस्तो गरेको एउटा
माओवादीले सुन तस्कर गर्नु, माओवादीले सुन
राजाको
फाँसीमा लगिन तयार छु म।
तस्कर
सिकोमा छ नि यिनीहरू गएका थिए भने त सुन्नु दाइ,
यो वाहियात त्यस्तो बकमुसे कुरा नगर्नुहोस्, यस्तो बचकाना कुरा गरेर देशमा राजा आउँदैन।
होइन,
राजाको कमिटमेन्ट उनले
तपाईँले ल्याउने होइन नि त दाइ,
तपाईँले कति
सम्बोधन गर्न सकियो, जुन बेलामा मौका आउँछ पर्खिँदैन, बग्या खोला फर्किँदैन।
तपाईँले तपाईँ सकेसम्म विरोध गर्नुहोस्, तपाईँ यो व्यवस्था टिकाउनेतिर लाग्नुहोस् न त, हामी त यो
लाग्नु न।
मौका आउँदाखेरि राजाले काम गर्न सकेन, सिन्को भाँच्न सकेन,
व्यवस्था फ्याल्छौँ।
अब तपाईँ ढाडमा
त्यस कारण यो
अनि तपाईँको नेताले भएको छ त, तपाईँको नेताले भएको छ त।
टेक्ने टाउको पर्नु हामी गर्छौँ।
95,000 सेना 40,000 सशस्त्र गठन गरेर उनले खान खोज्दा गयो।
तपाईँसँग दाइ हामी अरू तपाईँसँग डिबेट गर्दैनौँ, तपाईँ यो व्यवस्था टिकाउन लाग्नुहोस्, तपाईँ यो व्यवस्था टिकाउन लाग्नुहोस्।
यो व्यवस्था होइन, योभन्दा उत्कृष्ट व्यवस्थाको लागि हामी अगाडि बढ्छौँ।
हामी जसरी भए पनि यो व्यवस्था फ्यालेर राष्ट्रमा राजा ल्याउँछौँ, बुझ्नुभयो नि?
राजा देशमा छ हो कि
राजाले देश बचाउने भए त तिनीहरू
राजा कसले बचाएको थियो आजसम्म?
हेर्न जानु
छैन।
तपाईँले राजाको सिको भन्नुभयो, राजाको सिकोमा यिनीहरू बसेका थिए भने राजा
माओवादीले खायो
राजाले नेपाली जनताले बचाउँछन्, नेपाली जनताले बचाउँछन्।
महेन्द्रले के गरेको थियो देशमा? के गर्नु
नेपाली जनताको नेतृत्व नेकपा माओवादी केन्द्रले कामरेड प्रचण्डले गर्नेछन्।
हेर,
सलाम कामरेड प्रचण्ड जिन्दाबाद।
झोलेहरू
भ्रष्टाचारी जति सबै जेलमा।
झोलेहरू
माओवादीको दलालीहरू के
अब यो जति डिस्कस गरे नि केही पनि छैन।
पार्टीको दलाली नगर्नुहोस् दाइ, देशको व्यवस्था दलाली गर्नुहोस्।
पार्टीको होइन, विचार, विचार सिद्धान्त
तपाईँ कालो कोट
विचार के हो त? विचार के हो त? हुनुहुन्न तपाईँहरूको।
तपाईँ कालो कोट हामीलाई थाहा छ।
ल,
कालो कोट, सेतो कोट, फेरि कोट, निलो कोट, यसले गर्दा सिद्धियो देश हो यो।
कसले के लायो कसले के खाएको कुरो लडाइँ होइन यो।
हामीलाई थाहा छ।
यस्तो तर्क
तपाईँहरू आफ्नो पार्टीको नेताको
तपाईँ सिद्धियो।
नगर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्।
तपाईँको छ नि, आफ्नो पार्टीको नेताले देश बेच्दा पनि बोल्न सक्नुहुन्न।
किन बोले? कहाँ कहाँ हाम्रो पार्टीले कहाँनिर देश बेच्यो?
कहिले बोले?
कहाँनिर कुन असहमत सम्झौता गर्यो?
सुन्नु न, आज तपाईँको नेताले जनता मार्दा बोल्न सक्नुहुन्न।
कहाँनिर बोलेको छैन?
तपाईँको
आज तपाईँले के
नाना जातिको
पार्टीले सुन तस्कर गर्यो, सुन तस्कर।
बोल्दै हुनुहुन्थ्यो? अहिले तपाईँले के बोल्दै हुनुहुन्थ्यो?
अहिले होइन, को बोले?
अहिले संवाद सुन्नु न, संवाद डबलीमा तपाईँले के बोल्दै हुनुहुन्थ्यो?
अहिले छविन्द्र राज कणेल बोलेको, छविन्द्र राज कणेल बोलेको यहाँ पनि बुझ्नुभयो?
सुन्नुहोस् दाइ,
तपाईँको पार्टीले सुन तस्कर गर्ने, यो पार्टीबाट सुन तस्कर
अहिले पनि बोलिरहेको
तपाईँले भने नि यो व्यवस्था टिकाउनेतिर
मात्रै गर्ने हो।
तपाईँको जस्तो कुरा छोडिदिनुहोस्,
तपाईँहरू लाग्नुहोस्, बुझ्नुभयो नि?
व्यवस्था टिकाउने हामीले यो व्यवस्था टिकाउने 2-3 जति पनि ढाल्छौँ,
तपाईँलाई आज यो देश सिकाउनु तपाईँहरूको।
यसमा हाम्रो पीडितहरूको पक्षमा हामी छौँ।
बुझ्नुभयो नि?
राजा महाराजा पीडितको पक्षमा भएदेखि यस्तो सुकुम्बासी हुन्थ्यो, आज यो निर्धन गरिब हुन्थ्यो यो देश।
ए दिदी, ए अनावश्यक मान्छे कुरा
राजाले धनी बनाउने भए आज 240 वर्ष शासन गर्दा के भयो देश?
उहाँका नेताहरूले बेचेर खानुभयो नि,
240 वर्षको जिम्मा लिनु पर्दैन महाराजले।
नेपालको सिमाना खोइ आज भूमि खोइ,
आज हामीले 17 वर्ष गणतन्त्र आइसकेपछि ठुल्ठुला विकास निर्माणका कामहरू भएका छन्।
यिनीहरूले यिनका नेताले बेचेर खाए।
तपाईँको 15वटा जीवनदेखि गौरवमय एउटा चाहिँ राष्ट्रिय गौरवका विकास निर्माण काम भएका छन्।
केस पाकिसक्यो, अझै पनि बुद्धि आएको छैन। यस्ता भ्रष्टहरू कहिले बुद्धि आउँछ भ्रष्टका झोलेहरूको?
4वटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन्। खाने पानी एउटा शुद्ध ल्याउन सकेन ज्ञानेन्द्रले भने आज देशमा जलस्रोतको धनी देशमा विद्युतको यस्तो उत्पादन भएको छ।
ए दिदी, यस्ता झोलेहरूसँग कुरा नगर्नुहोस् त, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
आज विकास भएको देख्न नसकेर ज्ञानेन्द्रका आँखामा रतन्धो लागेर आज बौलाएर कुरो गर्दैछ।
उहाँका झोलेका नेताहरूले
तपाईँको कालो कोट लाउने मान्छेको चाहिँ रतन्तो भएको कि के कुरा बुझ्यो भने तपाईँ कालो कोटे हो कि
आज इतिहासमा
कालो कोटे हो तपाईँ?
तपाईँहरू जस्तो राजाको तलुवा चाटेर हिँड्ने
तपाईँ जस्ता कालो कोटेलाई ठिक गर्छौँ अब हामी।
तपाईँहरूको जस्तो भ्रष्टको झोलेहरू देश चलाउने क्या?
एउटा
तपाईँ
भ्रष्टको झोलेहरू तपाईँहरू।
ज्ञानेन्द्र जस्तो वैधानिक तानाशाहको झोले भएर हिँडेर देश बिग्रेको।
ए तपाईँलाई आउनु छोड्दैनौँ हामी।
यसरी बुझ्नुहोस्, यो कुरो बुझ्नुहोस्।
तपाईँलाई छोड्दैन, तपाईँ जस्तो
तराईमा कति भूमि घुम्यो, प्रचण्डले कति बेचेर खायो?
आज
कालो कोटेहरूले देश सिद्ध्याएको।
प्रमाणित गरेर जेल हाल न यार, मलाई जो जेल हाल भन्दैछन् प्रचण्डले, सक्नु पर्यो, दम हुनु पर्यो।
प्रमाणित छ।
आज इतिहासमै प्रचण्ड जतिको भ्रष्टलाई कारवाही गर्न सक्ने क्षमता भएको, विश्व साम्राज्यवाद विस्तारवादको घोडालाई तल लाउन सक्ने क्षमता भएको राजनेता भनेकै कामरेड प्रचण्ड हो। सलाम गर्न चाहन्छु। ल यति भन्दै मेरो कुराहरू यहाँ टुङ्ग्याउँछु।
मार्ने, इन्डियन सरकारको जुत्तो खाएर नेपाली 17,000 मार्ने, नेपालको तराई जति इन्डियालाई दिने, अनि आज राजा मार्न पाएन भनेर यहाँ आएर कार्यकर्ता उफ्रिने।
नमस्कार। राजा तपाईँकै ज्ञानेन्द्रले मारे हो।
हाम्रो
प्रमाण ल्याउनुहोस् न त, प्रमाण ल्याउनुहोस्,
बिस्तारै
देउवाले बेचेको भूमि चाहियो, तराई सिधिएछ त्यो भूमि चाहियो।
भयो, छोडिदिनुहोस्।
प्रमाण ल्याउनुहोस् पहिला। तपाईँभन्दा विरोध हामी गर्छौँ।
तपाईँ कहाँ बस्यो? तपाईँ कालो कोटेको काम छैन।
20 वर्ष तपाईँसँग 20 वर्ष
यस्ता झोलेहरू।
यो सबै कालो कोटेहरू, सबै डल्लरीहरू।
विचारको झोला बोकेकै हो। तपाईँ जस्तो राजाको तलुवा चाटेर हामीले जीवनदेखि अन्धकारतिर फेरि देश फर्काउन चाहँदैनौँ। कुरो त्यति हो।
कालो कोटेहरू, सुन तस्करीहरू।
हामीले त उज्यालो देश बनाउने हो, समृद्ध देश बनाउने हो। अब राणा ल्याउने, अब राजा ल्याउने, अब गए गुज्रेका सडिएका जीवनदेखि अब डेट एक्सपायर भएका औषधि खाएर बिदा कहाँ आउनु, के को आउने?
भनेपछि राजा आउँदैनन् होइन सर?
मनको राजा हो मेरो छोरालाई पनि बाबु राजा भन्छु, त्यही चाहिँ हुन्छ।
हो। अनि हिजो मात्र राजा चाहिँ अब जनतालाई चाहिँ के भन्छ आह्वान गरिसकेको छ नि त उहाँहरूले त।
घर घरमा छन् राजा दिदी। वाहियात कुरा। ए जनतालाई आह्वान त कतिचोटि गरे यिनले। मौका आउँछ पर्खिँदैन, बगिया खोलो फर्किँदैन। मौका आउँदा उचित समय उचित निर्णय गर्न नसक्ने, दिँदा नखाने, राति केरा चाट्ने हुने नेपाली उखान छैन।
आउँदैनन् त्यसमा।
4 वर्ष उनले हुकुमी शासन चलाउँदा के हेरेर जीवनदेखि देश नबनाएको? 240 वर्ष उसो शाहवंशी राजाले संसारको गरिब निर्धन बनाएको होइन यो देश? कसले जिम्मा लिन्छ त्यो? ज्ञानी जिम्मा लिन तयार छन्?
अलि 26 खरब ऋण भएछ, त्यसको जिम्मा चाहिँ को लिन्छ त्यसो भने?
देशको 26 खरब ऋण भयो त के बिग्रियो? त्यत्रो 4वटा अन्तर्राष्ट्रिय विमानस्थल बने, त्यस्तै तपाईँका राष्ट्रिय गौरवका 15वटा जीवनदेखि बने।
को लिन्छ? तपाईँ हाम्रो सुन्नु सुन्नु, तपाईँ हाम्रो
तर धेरै दलालहरूले, भ्रष्टहरूले, संसदवादीहरूले, काङ्ग्रेस एमाले, राजाले खाएको चाहिँ अनि जिम्मा हामीले लिनुपर्ने?
टाउकोमा चाहिँ 26 खर्ब ऋण छ, त्यो चाहिँ कसले लिन्छ?
हामीले होइन। माओवादीले त सुशासन र समृद्धिको लागि एकदम प्रयत्न गरेकै हो होइन।
सुशान्तले त एयरपोर्टबाट सुन तस्कर गर्ने को भनिदिनु न ल। अब
अब चोरका सरदार हिजो ज्ञानेन्द्रकै जीवनदेखि दिल्ली लामादेखि लिएर मूर्ति चोर, सुर्ती चोर ज्ञानेन्द्रै हो।
अनि तपाईँको अहिले त्यो अनि अस्ति अघि सापकोटाले 300 रोपनी खोइ कहाँ छ त?
अनि कुन चाहिँ बाँकी राखेको छ? ए बाबा, कारवाही गर्ने हाल हाम्रा पनि त्यस्ता बेहोरा चाहिँ बुद्धि बिग्रिएकाहरू हाम्रा पनि परेका छन्।
भन्दैन भन्यो यो कालो कोटेहरूले गरे सिद्धिएको देश हो यो। राजा देशमा त हो यो। विचार गरेर हुन्छ।
माओवादीका नाममा खाओवादीहरू चाहिँ आएका छन् भने त्यस्ता खाओवादीहरू जेल पर्छन्, तिनीहरू कारवाहीमा पर्छन्।
तपाईँलाई जुन दिन आउँछ तपाईँ कालो कोट लगाइदिनु, म लखट्छु, हेर्दै जानु। मैले लखट्छु।
जस्तै टोपबहादुर रायमाझी उदाहरणको रूपमा छन्।
अब भयो, छोडिदिनु। अब बोल्नुहोस् है, बोल्नुहोस्। तपाईँले अझै के बोल्न सक्नुहुन्छ बोल्नुहोस्।
हात्तेरिका, मैले त पहिला अस्ति यो गएको जीवनदेखि जेठ 4 गते 2 वर्ष पुरा भएको छ।
उता राखेर बोल्नु न, उता राखेर बोल्नु न।
तपाईँको जीवनदेखि पहिलोचोटि नारायण टारमा बोलेको 2 हप्तामा 8 लाख मान्छेले हेरेका छन् मेरो।
उहाँहरूको यो
ल न खिच्नु।
ठिक छ, ठिक छ, बस।
गर्नु न प्रश्न, तपाईँहरूले गर्नुहोस् न। अब यो छाडा कुरा गरेर केही पनि काम छैन। मैले धेरैचोटि चाहिँ यस्तो कुतर्क गर्ने, मैले हजारजना मान्छेहरूसँग म कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्ने मान्छे हुँ।
एउटा
बन्दुक लिएर यसरी ताकेर यसलाई सिद्ध्याऊ भनेर भन्दाखेरि सिद्धिनु तयार भएर हिँडेको मान्छे हुँ म।
यस्तो सर, यो समाज डबल समाजमा चाहिँ तपाईँहरू सहमति सहकार्य गरेर चाहिँ एउटै मिसनमा एउटै विषयमा छलफल गर्ने भनेर आउनुभएको, यहाँ आएर के कुरामा चित्त नबुझेर विवाद भयो?
होइन, यहाँनिर त एउटा पीडितलाई अगाडि सारेर राजनीतिक रोटी सेक्ने तरिकाबाट चाहिँ आउनुभएको उहाँहरू चाहिँ खास चाहिँ उहाँहरू के भन्नुहुन्छ, घाँसे मासी एकै नासी सबै भन्नुहुन्छ।
हाम्रो न सरकारको छ न केही छ। हामीले त भनेदेखि यस्ता पीडितहरूलाई त न्याय दिएर हिँडेका छौँ। मुद्दा सम्पूर्ण कुरा चाहिँ हामीले उठाएका छौँ, भुइँ मान्छेहरूका, पीडितहरूका, एकल महिलाहरूका। भने काङ्ग्रेस एमाले राजाहरू चाहिँ सबभन्दा बलात्कारीको नाइके भनेकै राजा ज्ञानेन्द्रको खलक हो। हिजो सुनिता मुनिता हत्याकाण्ड कसले गरेको हो? कुन माओवादीले गरे हो? सबैभन्दा दरबारमा हिजोदेखि भण्डारखाल, कोत पर्व, अलाउ पर्व, राज्य लक्ष्मीदेखि लिएर जीवनदेखि यी को कसले गरे हो? अनि 17,000 मान्छे मारेको अरे। मान्छे सबभन्दा बढी खुन खराब गर्ने अपराधीहरू, मानिसहरूको चाहिँ बोल्न पाउने, बाँच्न पाउने अधिकार, मानव अधिकार न्यूनतम पनि हरण गरेर हिजो अस्ति मात्रै होइन, तपाईँहरूलाई थाहा छैन, भर्खर यो देशमा सूचना प्रविधिको विकास हुँदै थियो, ठ्याक्क 6 महिनासम्म मोबाइलको स्विच अफ भयो, 3 जना मान्छे जम्मा हुन नदिने भनियो। यस्तो अवैधानिक तानाशाह, यस्तो खुङखार अपराधी अब फेरि अहिले तुरुन्तै हामी जस्तो मान्छे जिउँदा हुँदा हुँदै अहिले तुरुन्तै हामी ज्यान दिन तयार छौँ अरे। ज्यान दिन तयार भएको भए टिगिरी ल्याएर किन यहाँ शासन गर्नु पर्थ्यो? यहीँकै हाम्रा जीवनदेखि विष्टजीले अहिले भन्नुभयो म ज्यान दिन तयार छु अरे। त्यो भन्न त्यति सजिलो छ? राष्ट्र जनताका लागि, पार्टी क्रान्तिका लागि ज्यान दिन सकिन्छ? एउटा जाबो जोडियाको खलकलाई, बलात्कारीको नाइकेलाई, अनि अहिले पनि ऊ जीवनदेखि बेसियालयतिर जीवनदेखि नाइट क्लबतिर चाहिँ तरुनीको हात समातेर हिँड्छ। त्यस्तो मान्छे राजाको हैसियत हुने योग्यता क्षमता चाहियो नि त, बोल्न पऱ्यो नि त, खोल्न पऱ्यो नि त। कसले मारेको दरबार? आफ्नै दाजुभाउजूको कत्ल्याम गरेको कुरा पत्ता लगाउन नसक्ने, बोल्न नसक्ने, अनि म त्यो भनेदेखि सुशासन देशमा अब म गर्छु अरे। त्यो बेला मौका पाउँदाखेरि भनेदेखि कत्ल्याम गरेर आउँदा किन काम नगरेको? नेपाली जनताका सर्वोत्तम छोराछोरीहरूलाई सङ्कटकाल लाएर 95,000 40,000 सशस्त्र प्रहरी जीवनदेखि लगाएर नभएर गाउँको कुखुरा चोर, घरचोर, मूर्ति चोर, बिहारको सुर्ती चोरदेखि लिएर चाहिँ साराका सारा जडियाहरू लगाएर चाहिँ माओवादीलाई 50 लाख टाउका अम्बल तोकेर अनि ल्याप्चे लाउने त यही काङ्ग्रेस, यही राजावादीहरू जीवनदेखि यही चाहिँ एमाले भन्ने पार्टी थिएन, सक्छु भन्ने। अहिले आएर फेरि अब माओवादी साक्यो भनेर यिनले त हजार खेपो घोषणा गरेको। माओवादी एउटा महान वैज्ञानिक क्रान्तिकारी विचार हो। यो विचार एउटा दोडा प्रचण्ड वा कोही हर्के बिर्खे यो पार्टीका मार्दैमा मर्दैन। यो पार्टी भनेको एउटा विचार हो, वैज्ञानिक विज्ञान हो। विज्ञान कुनै हालतमा समाप्त हुँदैन। नयाँ नयाँ तरिकाले चाहिँ चक्लेट फ्याक्ट्रीमा जस्तो जीवनदेखि विचारको प्रबन्धन हुँदै जान्छ। जो जहाँ जुन ढङ्गले आउँछ त्यही ढङ्गले मार्क्सवाद पेस हुन्छ। मार्क्सवाद भनेको विज्ञान हो। त्यस कारणले गर्दा हामी मार्क्सवादीहरू कहिल्यै फेल हुँदैनौँ। यदि नेपालमा कम्युनिस्ट मार्क्सवादीहरू यो वैज्ञानिक ढङ्गले चल्ने शक्तिहरू सकिनु भनेको संसारबाट विज्ञान नै असफल हुनु हो।
तर सर हजारौँ ठुटे राजाहरू जन्मे, एउटा राजा पाल्नु ठिक, हजारौँ राजा पाल्नुभन्दा भन्ने पनि छन् नि त।
त्यसकारण ए बाबा तपाईँको यस्तो कुरा यो नि, यो प्रश्न नि तपाईँको बासी भयो, तपाईँले मलाई सिकाउनु पर्दैन कि तपाईँको प्रश्न हुन त जनताले त्यो भन्दैछन्, आम जनताले गर्दैछन्, तर ती आम जनता कस्ताले गर्दैछन् भने त्यही चाकरी र चाप्लुसी गरेर हिँड्दैछन्।
यो आम नागरिकको प्रश्न हो।
हिजो कस्ता कस्ता गाउँ गाउँमा टोल टोलमा छोटे राजा थिए, छोटे टोले गुन्डा थिए भन्ने कुरो त मेरो त यो घामले जुवा फुले होइन, मैले देखेको छु, भोगेको छु। कस्तो कस्तो दलहरू फाइट हुन्थ्यो, सिधा अञ्चलाधीश सिडिओले जनता मारेकोमा कुनै थिएन। राजनीतिक यसो खास्टो उडाइदिए भइहाल्थ्यो। उसले के भन्थ्यो भने अराष्ट्रिय तत्त्व मारिएछ भनिदिन्थ्यो, सकियो, खिसा खतम। अब त्यहाँ जस्तो सुकै जुनसुकै केसमा मारिएको होस्, कुनै केस लाग्दैन थियो, उजुर बाजुर लाग्दैन थियो। आज त खुलेआम आज सिंह जस्तो गरिदिएर अधिकारका निम्ति मानिसहरू लड्छन्। आज श्री 3 महाराजको जस्तो जीवनदेखि अवैधानिक तानाशाह आज देशमा विराजमान छन्। खड्गप्रसाद ओली अहिलेका जीवनदेखि मेरा त अब माओली खलक पनि हुन्, तर राजनीतिक रूपमा यिनी कंसमामा परे। यिनले दुनियाँ देश र जनता पार्टी क्रान्तिका विरोधीहरूको हड्डी हँसाउँछन्, आफू चाहिँ मसाउँछन्। यिनले लास्टमा गएर ठुलो खुन खराबमै यिनले चाहेका छन्। यिनलाई गणतन्त्र पनि पचेको छैन। यिनले बैलगाडे भनेर चाहिँ यिनले त अब कहानी नै बनाएका छन्। यिनलाई चाहिँ भित्री दिलैदेखि यहाँको सामन्तवादको नाइके विश्व साम्राज्यवादको घोडालाई यिनले ठेकान लाउने कुरा थिएन। बाध्यकारी अवस्थामा जनयुद्धको राप र चाप दबावमा मात्रै यिनले जबरजस्ती बोलेका थिए भन्ने त यिनकै अभिव्यक्तिबाट प्रमाणित भएको छ। हामीलाई राम्रो थाहा छ। अनि यहाँ कतिपय राजावादी साथीहरूले यता पनि मिल्छ, उता पनि मिल्छ, कता पनि मिल्छ भनेर जता जता मिलेर पनि यो हिलोमा कमल फुलाउने नि हो। फटाहरू जीवनदेखि देश विरोधी, जनता विरोधी, राष्ट्र विरोधी, भ्रष्ट बेइमान दलालहरूलाई हामी जुन चाहिँको ढाडा टेकेर भने त्यसैको टाउकोमा हान्ने गरी चाहिँ हाम्रो एकता हुन्छ, त्यहाँ सत्तामा गइन्छ। अब यो 99 हार्ने, 100मा जित्ने, यस्तो गुन्डा नाइकेले चुनाव जित्ने, अनि तपाईँको चाहिँ पैसावालाले जित्ने, भ्रष्ट देशको सम्पत्तिहरू जीवनदेखि आफ्नो गुटमा पार्ने, यस्ता खालका मान्छेहरूको यो चुनाव प्रणाली हामीले पनि खारेज गर्न खोजेकै हो। हिजो पनि हामीले भने हो, कार्यकारी अधिकारसहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, हायर फायर गर्न सक्नुपर्छ भनेर हामीले भनेकै हो, तर यिनले मानेनन्।
हामी संसदीय व्यवस्था मान्ने, हामी अब तपाईँहरू पनि त्यसमा आउनु पर्यो भने अब सम्झौताको राजनीति भलै हो, हामी गल्ती दोहोऱ्याउँदैनौँ, अब त्यो संसद खरिद बिक्री बेचबिखन गर्दैनौँ, जनतालाई अब हामी जीवनदेखि सर्वशक्तिमान ठान्छौँ भनेर चाकरी गरेर जीवनदेखि प्रचण्डज्यू आइदिनु पर्यो भन्दाखेरि प्रचण्डले मानिदिनु भयो। अब धेरै प्रचण्डले जीवनदेखि निहुरिदिनु भयो, धरतीसम्म सबै विकल्पहरू दिनुभयो। यिनलाई त ज्ञानेन्द्र लगेर जेलमा खाँदिएको थियो, जेलबाट निकालेर यिनीहरूलाई पटक पटक सबैलाई प्रधानमन्त्री बनाइदिनु भयो। त्यसको चाहिँ ऋण चाहिँ गुण चाहिँ के तिर्ने भयो त भन्दा अहिले राजनीतिक होइन अराजनैतिक आरोप लगाएर 17,000 मारेको आरोप लगाएर उनलाई जेलमा हाल्ने अरे। अब ती दिन गए यी दिन आए, माइखान ठाउँमा खोइ के के पलाए पलाए हो। अब कुनै हालतमा पनि अब प्रचण्डको आफ्नो औचित्य, राजनीतिक औचित्य पुष्टि गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक धर्मनिरपेक्षता सहितको एउटा जीवनदेखि यो देशमा अब मात्रै चुनाव प्रणाली यो झेल्ली छ। फटाहरूको, अपराधीहरूको, गुन्डा नाइकेको यो चलखेलले यो 2000 चाहिँ मत ल्याएर चाहिँ माथि मुस्ताङ केरुङबाट चाहिँ जहाँ चाहिँ भनेदेखि तपाईँको मनाङबाट आएका दीपक मनाङ्गेले चाहिँ प्रधानमन्त्री हुन पाउने कानुन छ यो देशमा। त्यस कारणले पैसावाले किनेर माडेहरू सांसद भएका छन् यो देशमा पैसाले।
जस्तै तपाईँले चाहिँ माओवादी चाहिँ दुधले नुहाएको जसरी नै अहिले बयान गर्नुभयो, तर माओवादी पार्टीमाथि पनि भ्रष्टाचारका आरोपहरू त लागेका छन् नि, आरोपहरू त लागेका छन् नि।
अब त्यसो पनि होइन, त्यसो पनि होइन, भ्रष्टाचारीसँग गएर 10 भाइ यहाँ आरोप होइन, सत्य कुरो के हो भने 10 भाइले जोसमा होस गुमाए, आपतमा धैर्य टुटाए, पार्टी अलग अलग भनेर सत्ताको दुरुपयोग गरेर सर्वोच्चका दोडा न्यायाधीशले पार्टी एमाले छुट्टै माओवादी छुट्टै बनाइदियो।
सत्य के हो बताउनुहोस् न त, सत्य के हो
त्यसको नजायज फाइदा उठाएर ती त्यतैपट्टि बसेर भुटानी लुटानी के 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 त्यहाँ भ्रष्टाचारमा जीवनदेखि संलग्न हुँदाखेरिको परिणाम आज चिसो छेडीमा बसेका छन्। ती 10 वर्ष अरूलाई थुन्छन् भने यो कानुनमा 20 वर्ष तिनलाई थुन्नुपर्छ। पार्टीको तर्फबाट पनि हामी चाहिँ खेद प्रकट गर्छौँ र त्यस्ता मान्छेहरू गद्दार हुन्, धोकेबाज नै हुन्। हामी माओवादीको भनेर त्यसलाई सुमसुम्याउने, त्यसलाई काखी चेप्ने पक्षमा छैनौँ। जसले जुन अम्लामा विष लाग्छ त्यही झर्छ, जसले विष खान्छ त्यो मर्छ। पार्टीको नीति कार्यक्रम अनुसार चल्दैन, त्यो फलामे अनुसार तोड्छ, जोसमा होस गुमाउँछ, आपतमा धैर्य टुटाउँछ भने त्यो जेलमा मात्रै होइन, यो पृथ्वीबाट पनि बिदा भए पनि हामीलाई केही आपत्ति छैन।
भनेपछि अब।
यस्तो मेरो प्रश्न चाहिँ के हो भने सर, अब व्यवस्था परिवर्तन भयो, अवस्था जस्तोको तस्तै भयो।
हजुर
अब लाखौँ नेपाली चाहिँ युवाहरू चाहिँ विदेशमा पलायन छ। तपाईँहरूले एउटा व्यवस्थालाई परिवर्तन गरिदिनु, तर अवस्था जस्तोको तस्तै भयो, जनताहरू चाहिँ झन्
होइन, तपाईँले भनेको प्रश्न मैले 1000 खेप सुनेको छु, त्यो अवस्था पनि जस्ताको तस्तै छैन, बुझ्नुभयो?
हजुर।
मैले त यहाँ लगभग अब 70को दशकमा रनिङ गरिरहेको छु, राजनीति गरेको 50 वर्ष भयो। गाउँमा एउटा तपाईँलाई कहानी सुनाउँछु। मेरो एकजना मामा 29 साल 30 सालतिर टिन जस्ताको छानो लाउँदा टिन गरे मामा हुनुभएको थियो, बुझ्नुभयो? एउटा जनताको घरमा जस्ताको छानो पनि लाउने औकात थिएन, बाटाघाटा कहीँ केही थिएनन्, कुल पुलेसा कहीँ थिएनन्। त यो सम्पूर्ण कुरो आज गणतन्त्र आइसकेपछि यहाँभित्रका विकृति विसङ्गतिहरू त कति चाङ छन्, तर पनि फेरि पनि हिजोको भन्दा आजको अवस्था चाहिँ आज सबैका धेरैका जस्ताका छाना छन्, अझ सहरीकरण भएको छ, सारा पक्काका घरहरू छन् र रोडहरू आज गणतन्त्र आएपछि 20,000 किलोमिटर त्योभन्देखि बनेको छ। अर्को बबई सिँचाइ योजना लाखौँ हेक्टर जमिन चाहिँ आज सिँचाइमा छ। आज जलस्रोतको धनी देश यहाँनिर त्योभन्देखि एउटा पनि त्यो पानी खाने वातावरण थिएन, पानी आउँदा बत्ती छैन, बत्ती आउँदा पानी थिएन, यहाँ चाहिँ एउटा अन्धकारमा राखिएको थियो र दलाल पुँजीपतिहरूलाई चाहिँ पोसेर यहाँ 18 घन्टा लोड सेडिङ बनाएर लगेर चलाएको उद्योग चाहिँ भनेदेखि पैसा नतिरिकन तिनै काङ्ग्रेस एमाले राजावादीहरूले चाहिँ मिलेर त्योसँग खान्थे र उसलाई नतिर्दा हुन्थ्यो। गरिबको चाहिँ 1 रुपियाँ छुट हुँदैन थियो, लाइन काटिन्थ्यो। आज हाम्रो पार्टीको सरकार बनेको बेलामा कमरेड प्रचण्डले कुलमान जस्तो इमान्दार मान्छेलाई त्यहाँनिर ल्याएर के गरियो त भन्दाखेरि आज 20 युनिटसम्म जनतालाई निःशुल्क छ, 30 रुपियाँ तिरे पुग्छ। के अरे किसानहरूलाई आज 2 रुपियाँ युनिटमा चलाउन दिएको छ। अझ हामी त के भन्दैछौँ, देशमा उत्पादन भएको विद्युत, कृषि प्रधान देश, सारा किसानहरूलाई चाहिँ विद्युत निःशुल्क हुनुपर्छ भन्दैछौँ। अझै धेरै सुविधाहरू दिनुपर्छ भन्दैछौँ, आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नुपर्छ भन्दैछौँ, अब उत्पादनमा जोड गर भन्दैछौँ। हाम्रो देशमा भएको चिज किन नेपाली जनतालाई उपयोग गर्न दिँदैनौँ? आज नेपालको पानी जनताको लगानी, जनताको सेयर होल्डर जनतालाई बनाऊ, जनतालाई समृद्धितिर लैजाऊ, कुनै दलालहरूको विदेशीहरूको मुख नताक भनेर हामीले भनिरहेका छौँ। तर पनि आजै सत्तामा सरकारमा हामी छैनौँ, किनभने एउटा सरकारको नेतृत्व गरेका छौँ, सत्ता अझै पनि प्राप्त भएको छैन। तपाईँहरूलाई पनि यो कुरो ज्ञान होस्, संसारका दुनियाँका जीवनदेखि मानिसहरूले पनि बुझुन्, सत्ता भनेको
सम्पूर्ण राज्यका संयन्त्रहरू हुन्। को के के हुन्? प्रधानमन्त्री हो, राष्ट्रपति हो, सभामुख हो, सेनापति हो, प्रधान न्यायाधीश हो, अनि मुख्य सचिव हो। अझ नेपालको त सत्ताको अङ्ग पुजारी पशुपतिको भट्ट भण्डारी पनि हुँदो रहेछ सत्ताको अङ्ग। देखिहाल्नु, एउटा भट्टलाई चाहिँ फेर्दाखेरि दिल्लीबाट डेलिगेसन आयो। अनि एउटा मिडियाको आज कैलाश सुरैया जस्ता मान्छेहरू कहाँबाट सञ्चालित रहेछन्? ठुला मिडिया, मिडिया हाउस अरबौँ खरबौँ रुपियाँ चाहिँ उनीहरूले लुटेर खाने। आज तपाईँहरू जस्तो चाहिँ युवाहरू आज युट्युब यो चाहिँ अब सूचना प्रविधिमा हामी पनि विश्व राष्ट्रभित्रै पर्छौँ, अब्बल छौँ। त्यसो भएको हुनाले मात्रै आज यिनीहरूको 12 बजेको छ। मिसाइलभन्दा चर्को यो भएको हुनाले आज प्रतिबन्ध लाउन खोज्दैछन् यिनले।
अब कमरेड
यिनको काल यसैमा छ। अब जनताको आवाज बन्द गर्ने, आफू नसचिने नसुध्रिने दलालहरू पालेर करोडौँ अरबौँ खरबौँको हिसाबमा टेलिकममा तपाईँको 2 खर्ब 92 अर्ब दोहोरा मान्छेले काङ्ग्रेस एमालेका संरक्षकले अब मिनबहादुरहरू, कालु गुरुङहरू, चन्द्रे ढकाल अहिले भर्खरै केबुल कार त्यहाँ बनाउने चन्द्रे ढकाल तपाईँको अगाडि सारेर काङ्ग्रेस एमालेको लुटाहरूको भ्रष्टहरूको सम्पत्ति त्यहाँ लगानी गर्ने अनि भित्रभित्रै राष्ट्र जनताको काटो खाने, नेपालीलाई ऋण बोकाउने।
एउटा
उहाँ उद्योगी, उहाँ व्यवसायी, यहाँ धेरै काम हुन्छ। धेरै काम हुन्छ भने तुरन्तसँग सरकारले जीवनदेखि लगानी गर्न सक्दैन। चन्द्र ढकालभन्दा सरकार गरिब हो। सरकारले तुरन्तसँग त्यहाँ केबुल कार बनाउने हो भने त्यो आस्था, त्यो परम्परा चाहिँ भनेदेखि सांस्कृतिक धरोहर भएको ठाउँमा त्यहाँका जनतालाई चाहिँ कति एरियासम्मकालाई चाहिँ त्यहाँ सहभागी गराएर सेयर दिएर त्यहाँनिर चाहिँ केबुल कार बनाउँदा को नाइ भन्छ? फुत्तसँग चाहिँ भनेदेखि धर्मका नाममा लुट खसोट गर्नका लागि त्यहाँनिर चाहिँ भने 1000 रुपियाँ, 2000, 5000 भोलि टिकट दर बनाएर अनि मजासँग लखनऊ लुट गर्ने त्यो महत्त्वाकांक्षा आयो। कागलाई बेल पाक्यो हर्कन बिचमा त्यहाँका जनता किन उठ्दैनन् त? यदि विकास गरिन्छ भने जनता मारेर होइन, जनताको सहभागितामा जनतालाई नाफा हुने गरी नेपाली जनताको जीवनदेखि गुजारा चल्ने हिसाबको विकास निर्माण हुनुपर्छ त। मुठीभर दलालहरूलाई अगाडि सारेर विकास गर्छु भन्दा हालत खराब हुन्छ, मान्दैनन्। अब जनता बाठा भए। अब यिनले सोचे होलान् कि त्यो के भन्छ माथि चाहिँ लेकाली भोटे दाइले चाहिँ भेडा चराउँदा कुकुर लगाएर चाहिँ भेडा चराइराखेको हुन्छ क्या, त्यसै गरेर यिनले कुकुर लगाएर अब लाइसेन्स बिनाका लाइसेन्स भएका अब यस्ता खालका जीवनदेखि प्रवृत्तिहरू अब जनतालाई मारेर हामी महा चाहिँ भन्दै खुङ्खार चाहिँ दलाल सामन्तहरूको चाहिँ भन्दै राज्य कायम गर्छौँ भन्ने कुरा चाहिँ अब यिनले सपना नदेखे हुन्छ। अब यो वैधानिक तानाशाही सरकार हो, जनताबाट निर्वाचित जनतै राष्ट्रकै विरुद्धमा लाग्नेलाई वैधानिक तानाशाह भन्छन्। ज्ञानेन्द्र जनताबाट कहिल्यै निर्वाचित नहुने अवैधानिक तानाशाह हो, त्यो त कुरै नगरौँ, अब आउँदै आउँदैन। केही दुई चारजना मान्छेहरू उसको अलिअलि सम्पत्ति छ, अब अहिले नेपालको धनीमा पर्छ ऊ पनि, उसको सम्पत्ति खाएर अलिअलि उफ्रिन्छन्, अब बढाक बुडुक गर्छन्। अब यो कुरा केही पनि हुँदैन।
अब सर, अब यो अन्तिम प्रश्न, अब जनता, नेपाली जनता, यो नेपाली युवाहरू चाहिँ लाखौँ मात्रामा चाहिँ विदेशीका छन्, ती युवाहरूलाई नेपालमै फर्काउने योजना के छ तपाईँहरूको पार्टीको?
मैले तपाईँको प्रश्न बुझेँ मजासँगले। हामीले यो देशमा 2/3 मत ल्यायौँ भने त सम्पूर्ण कानुन फेरेर गर्छौँ यो। तर यो सिस्टम, यो झेल्ली सिस्टमले चाहिँ किन सत्ता सम्पत्ति शक्ति यिनीहरूसँगै छ, बौलाएका छन् अहिले। त्यस कारणले यिनीहरूको त खर्बौँ छ, यिनका सबै दलाल पुँजीपतिहरू चाहिँ लागेर अब जनता कस्तो छन् फेरि, एक खाले जनता राँगो र रक्सी भएपछि अघिल्ला दिन राति भोट हाल्छन्, भोलिपल्ट त्यही पार्टीको जुलुस विजय जुलुस आयो भने मुर्दाबाद भनेर उफ्रिन्छन्। यस्ता जनता हुइन्जेली बेहोरा नभएका जनता पनि अब सचिनुपर्छ अनि यी दुष्टहरूको दिन जान्छ। लोभी पापी स्वार्थी यस्ता सानातिना कुरामा अल्मलिएर राजनीति किन गर्नु, पढो गुनो के काम हलो जतो खाएमा भन्ने कुरामा लागेर नि अहिले देश बिग्रिएको छ। सबै मान्छेहरू सचेत हुनुपर्छ, सबै जनता लाग्नुपर्छ, ठिक बेठिक असल खराब चिन्नुपर्छ। त्यो कुरो भयो भने हामी 1 2 3 नेकपा माओवादी केन्द्रले 32 सिट ल्याउँदा यही झेलखेल व्यवस्थाभित्र यो प्रणाली, यो चुनाव प्रणाली चाहिँ, यो चुनाव प्रणाली चाहिँ हामी त फेर्ने पक्षमा छौँ। अब यो 84सम्म हामी त पर्खिँदैनौँ, योभन्दा अगाडि नै सायद यो तानाशाह पनि अब थाल खाउँ कि भात खाउँ भइराखेको छ होइन। दुई तिहाईको सरकार छ, अध्यादेशबाट कानुन बनाउँदैछ। देशको सब
जस्तै सर अहिले पछिल्लो समय अध्यादेश मार्फत नै सामाजिक सञ्जालमाथि एउटा विधेयक आएको छ, यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनु न।
अघि भनिसकेँ मैले, यो भनेको सबैभन्दा ठुलो आज सूचना प्रविधिको युग भएको हुनाले त्यो आणविक हतियार मिसाइल भन्दा पनि चर्को यिनीहरूलाई भएर आज गाली गरे हामीहरूलाई। अरे गाली त यिनले सिकाएको हामीलाई जीवनदेखि चाहिँ बिरे चोर देश छोड चाहिँ तालु खुइले गिरिजा भारततिर छिरिजा भन्ने नारा लाउन सिकाउने यिनै केपी ओली। अनि यो राजाले अत्याचार गर्यो, राजाको विरुद्धमा तपाईँ चाहिँ भनेदेखि आउनु पर्यो भनेर चाहिँ भन्ने यिनै केपी ओली। अनि यिनले आज यी चाहिँ जनताका प्रतिनिधि हौँ भन्ने, हामी कम्युनिस्ट पार्टीको नेता हौँ भन्ने, अनि हामीलाई गाली गरे। गाली किन गरे? कारण होला नि त, त्यो कारण पत्ता लगाउनु पर्यो। जनता किन असन्तुष्ट छन्? जनता चाहिँ असन्तुष्ट भइरहेको छ शिक्षा, स्वास्थ्य 34 वर्ष 35 वर्षसम्म 5 पल्ट, एकपल्ट होइन 5 पल्ट प्रधानमन्त्री हुने, अनि त्यहाँदेखि चाहिँ भनेदेखि घाँसे मासे एकै नासे बनाएर क्रान्तिकारीहरूलाई देशभक्तहरूलाई पनि सिद्ध्याउन कोसिस गर्दाको परिणाम, अगाडि बढ्न नचाहँदाको परिणाम अहिले यिनले भोग्दैछन्। तर हामी चाहिँ ठिक हौँ है, हामीले एउटा प्रतिशोधको लडाइँतिर नजाउँ, हामीले चाहिँ भनेदेखि एउटा सुशासन र समृद्धितिर लागौँ भनेर पटक पटक यिनीहरूलाई हामीले सुमसुम्याएकै हो, यिनीसँग हामीले सहकार्य गर्न खोजेकै हो, सम्झौता गरेर आएकै हो। धेरै खुन खराब गर्नु, धेरै भौतिक संरचना क्षति गर्नु क्रान्ति होइन। क्रान्ति त न्यूनतम क्षतिमा चाहिँ ठुलो जनतालाई चाहिँ राहत दिन सक्नु चाहिँ क्रान्ति हो भनेर हामी आएका हौँ। तर यिनले हामीलाई त्यो नजरअन्दाज गरे, नजायज फाइदा उठाइरहेका छन् र यो हाम्रो सदाशयतालाई यिनले कमजोरी ठान्दैछन्। तर त्यसो होइन कुरो। अब हिजो यिनीहरूले हामीलाई त्यो गुलेली चलाउन नजान्नेहरूको भनेर खिसी तिउरी गर्ने यिनै केपी ओली हुन्। अनि शेरबहादुर त्यो भनेदेखि 40 सूत्रमा लेखेर दिँदा रद्दीको टोकरीमा फ्याँक्ने यिनै हुन्। 50 लाख टाउकाको मोल तोकेर 95,000 सेना 40,000 सशस्त्र गठन गरेर हामीलाई अन्तर्राष्ट्रिय यिनका धर्मभाउ चाहिँ रेड कर्नर नोटिस जारी गरेर चाहिँ भनेदेखि अमेरिकादेखि भारतदेखिको सहयोग लिएर सारा डलरले अहिले ल्याङछ्याङ भन्दैछ त। आज अमेरिकाकै धोती खुस्किएर चाहिँ भनेदेखि आर्थिक सङ्कटमा फसेर स्वर्गको देश भनेर यहाँ लुटेर त्यहाँ थन्क्याउनेहरू आज त्यहाँ चाहिँ हतकडी लगाएर चाहिँ भनेदेखि आज प्लेनमा कोचेर यहाँ ल्याइदिँदैछ। अब युवाहरू हामीले भन्नै पर्दैन, अब आफै चिन्छन् देश के रहेछ आफ्नो मातृभूमि। अब विदेशको स्वर्ग होइन, नेपाललाई स्वर्ग बनाउनु पर्छ भनेर चेतना अब खुल्नेछ। त्यो ट्रम्पलाई एक किसिम म अब यहाँबाट चाहिँ भनेदेखि सेल्युट गर्छु। अब तेरो देश तेरै मान्छेले बनाउने हो, दुनियाँका मान्छेको चाहिँ श्रम शोषण गरेर अब त्यो चल्दैन। एउटा जाबो आगलागी हुँदाखेरि चाहिँ भनेदेखि आगो नियन्त्रण गर्ने तँसँग तागत रहन्छ, के को ठुलो शक्ति पावर भनेर फुर्ती लगाउँछस्। अब आफ्नो देशभन्दा अर्को दायाँ बायाँ नहेर। नेपालसम्म उसले एमसिसीबाट यहाँ हस्तक्षेप गर्न खोजेकै थियो, तर त्यो क्रान्तिकारीहरूको उपस्थिति भएको दह्रोसँग बलियोसँग भएको हुनाले उनलाई बाध्य पारियो 12 बुँदाको व्याख्या। त्यो 12 बुँदाको व्याख्या यसलाई घाँटीको हाड भइराखेको थियो, अहिले न्यु पायो। न्यु पाएपछि अब त्यो स्थगित गरिएको छ भनेर भनेको छ। तिम्रो सहयोग हामीलाई चाहिँदैन भनेर नेपाली जनताले हिजै भनेको त्यस्तो गलत त्यो विषको लड्डु किन खाने? हामीले चाहिँ फेरि के गरेका थियौँ, साप पनि मर्ने लौरो पनि नबाँचिने। तिमीले दिएको अब अनुदानै हो भने ल ठिकै छ, दुनियाँलाई उल्लु बनाउँछौ, अनुदान ल ठिक छ हामी स्वीकार्छौँ, तर हाम्रो राष्ट्रिय अखण्डता चाहिँ नेपाली जनताको जीवन सार्वभौम अधिकार छिन्ने गरी मित्र राष्ट्रहरूलाई कुनै किसिमको जीवनदेखि खास गरिकन चिनतिर चाहिँ कुनै किसिमको गतिविधि गर्न हाम्रो देश प्रयोग गर्न दिँदैनौँ भनेर हामीले भनेकै हो। ऊ त्यतिखेर भाग्न सकेन, श्रीलङ्काबाट भागे जस्तो। अनि भइगयो भइगयो तपाईँहरूको व्याख्यालाई हामी स्वीकार्दै पास गर्न तयार छौँ भनेपछि अनि हामीले पास गरिदिया हो। अब अहिले उसले न्यु र बहानामा अब त्यो हामी गर्दैनौँ, कार्यान्वयन ठिकै छ त। हामीलाई चाहिँ भनेदेखि के को हाम्रै देशको हामी चाहिँ भनेदेखि प्राकृतिक साधन स्रोत परिचालन गर्छौँ, हाम्रै देशका युवाहरू चाहिँ भनेदेखि परिचालन गर्छौँ, हाम्रै देशको चाहिँ भनेदेखि तागतले हाम्रै देशको सम्पत्तिले राष्ट्रिय पुँजीपतिहरूलाई आह्वान गर्छौँ र नेपालको जलस्रोतलाई चाहिँ भनेदेखि नेपालीहरूको पानी जनतैको लगानी गरेर नेपालको पानीलाई चाहिँ उपयोग गर्ने हामीले स्लोगन नै बनाएका छौँ। तर यहाँ त केही चाटुकार दलालहरू, कोही राजावादी भन्ने, कोही काङ्ग्रेस भन्ने, कोही एमाले भन्ने, हिजैदेखि खाइपाई आएका आनी बानी चालचलन बिग्रिएका दलालहरूले चाहिँ अलिकति जनतालाई भ्रम पारेर अहिलेसम्म खाएका थिए। अब यो भ्रमजाल सबै च्यातिएको छ। हाम्रो पार्टी अब्बल छ, यसले विचार चाहिँ यसको कमजोर भएको छैन। भौतिक रूपमा त्यस्तो 99 100 अब 275 सिटमा 32 सिट ल्याउँदा 243 सिट एकातिर थियो, तर पनि 18 महिनामा 4 चोटि यिनीहरूलाई चाहिँ भनेदेखि गोटी चेस खेले जस्तो चालेर चाहिँ यिनका ढाडामा टेक्दै काङ्ग्रेसको ढाडामा टेके एमालेको टाउको हान्ने हो, एमालेको ढाडामा टेके काङ्ग्रेसको टाउको हान्ने हो, यी दुइटैलाई बाँकी नराख्ने हो। राजा पनि न्यु खोज्छ आउँछ चुलबुल गर्छ भने अब यसो खाइन पाइन चैन जान सक्छ, यो पनि अब कारवाहीमा तानिन्छ। अब को को रहेछन् हत्याका समर्थकहरू, को कोले हत्या गरेका छन् उसले पनि बक्नुपर्ने दिन आउँछ। त्यस कारणले है माइला बोल्न है, तेरो पनि खाइन पाइन चैन उडाउँछन् नि माओवादी आयो भने त उनलाई अलिकति धम्क्याउनुपर्छ भनेपछि उसले अलिअलि बोल्दैछ। तर यो व्यापारी हो, अब बाठै छ, अब पैसा सैसा बाहिर लगेर थन्क्याएको होला। छोरो त एकचोटि विदेशतिर सिङ्गापुरतिर गइसक्यो, आइज आइज यहाँ हामी वातावरण बनाउँछौँ भनेपछि आयो, त्यसै बौलाएको होइन पारसी। अब नेपालमा अहिले आएर अब यहाँ त्यसको चौतारामा भारी बिसाएर फेरि पनि खान पाइन्छ कि भनेर विदेशीहरू पनि हिन्दू राष्ट्र के के अरे राजा अरे लैजाऊ न तिम्रै देश भनेदेखि भारतमा चाहिँ हिन्दू राष्ट्र चाहिएको भारतका जोगीलाई भने एउटा चाहिँ प्रान्तमा लगेर राख्दा हुन्छ त राजालाई मजासँगले। हिन्दू राष्ट्र अब हिन्दुस्तानमा चाहिँ भन्दा 1 अरब 50 करोड जनसङ्ख्या भएको ठाउँमा कति होला नि हिन्दू? आधी त होला नि। 75 करोड चाहिँ भनेदेखि हिन्दू भएको ठाउँमा राजा चाहिन्छ भने लगे भयो नि, किन यहाँ नेपालमा चाहिँ भन्दा फुच्चे खेल खेल्नु? हामीलाई राजा चाहिएको छैन, राजाको त्यो हैसियत पनि छैन, राजा हुने लायक हुनु पर्यो त्यो पनि छैन, राजाको गुण भन्ने केही पनि छैन। त्यस्तो मान्छेलाई अझै पनि केही केही मान्छेहरू हिजोदेखि दरबारको वरिपरि रहेर चाकरी गरेर चाहिँ गुलामी गरेर सलामी गरेर त्यहाँ चाहिँ भनेदेखि छाली मार्न पल्किएका केही मुठीभर मान्छेहरू चाहिँ बड्याकबुडुक गर्दैछन्। अनि केही केही हाम्रा पनि साथीहरू भनाउँदा अब कोही माओवादीकै, कोही एमालेकै, कोही काङ्ग्रेस भन्ने नै पनि यहाँभित्र लुटखसोट गर्न पाइएन, बरु त्यतै जाँदा चाहिँ पाइन्छ कि भनेर अलिअलि अवसरवादीहरू अलिअलि चाहिँ त्यहाँ उकासेर हिँड्दैछन्। यस्ता अवसरवादीहरू पनि अब हावा खान्छन्। अब चित्त नबुझेर उफ्रिने, अब क्रान्ति विरोधी हो भन्ने, अब यी सबैको मुख बन्द भएको छ। र अब चाहिँ सशक्त ढङ्गले एक ढिक्काबाट जो जो अब त्यो प्रति चाहिँ मिनेट घन्टाको हिसाबले चाहिँ रफ्तारमा चलेको बुलेट ट्रेन जस्तो राजनीति अब माओवादी केन्द्रको अगाडि बढेको छ। देशव्यापी रूपमा चाहिँ भनेदेखि कतिखेर यहाँ चुनाव हुन्छ भनेर चाहिँ पर्खेर बसेका छन् जनता। चुनाव हुनासाथ अब यति कुरा हो, सम्पत्ति, सत्ता, शक्तिको ठुलो चरम दुरुपयोग हुँदैछ। जनताले हालेको भोट चाहिँ कडा मेहनतका साथ रात दिन आँखा झिमिक्क नपारी यिनका धाँधलीका षड्यन्त्र सबै च्यातचुत बनाएर जनताको मतलाई सुरक्षित गरेर परिणाम निकाल्नुपर्ने अब बाँकी छ। तर सकेसम्म अब हामी यो प्रत्यक्ष निर्वाचिततिरै हामी चाहिँ जान्छौँ र यिनलाई बाध्य बनाउँछन्। यिनले 84-84तिर पुग्दैनन् जस्तो लाग्दैछ, किनभने जनताको ठुलो राप र चाप दबाब छ। यिनले अस्ति दुई तिहाई नजिकको वामपन्थीको सरकार ढाल्ने, दुधीखेप विघटन गर्ने, केपी ओली जस्तो वैधानिक गद्दार, लाल गद्दार, तानाशाह अहिले त मिलिजुली छ, उसलाई सजिलै छ। मिलिजुली भएको अब मानेन, काङ्ग्रेसले न्यु खोज्यो, विघटन गरिदियो भन्दा उसलाई अब केही आपत्ति छैन। तर अहिले चाहिँ विघटन गर्दाखेरि यी दुईटा शक्ति नै सकिने स्थिति पनि छ र यिनीहरू एकदम तिलमिलाइराखेका छन्, के गरौँ र कसो गरौँ भनेर। त्यो अस्तिको दाङको भेला भनेको त्यही तिलमिलाको अभिव्यक्ति हो। सरकारमा आफू छ भने त्यसले के को जनता त्यहाँ सडकमा ओह्राल्नुपर्छ? त्यो त विपक्षीको काम त सडकमा उत्राने जनता खबरदारी गर्ने त। सरकारमा उनीहरूले त राम्रा राम्रा काम ड्याङका ड्याङ गरे भयो नि, आर्जुलाई लगेर जेल हाले भयो, आफ्नो पनि फाइल खोल गिरिबन्धुको, म एकदम क्लिन छु भने मेरो जीवन हेर म क्लिन छु भनेर देखाउनु पऱ्यो नि। प्रचण्डले के भनेका छन्? सम्पूर्ण मेरा त्यो क्यान्टोनमेन्ट भन्ने गीत गाएको सुन्छु, त्यो गीत पनि अब बन्द गरे हुन्छ, दुई तिहाईको सरकार छ, हामीहरूलाई फाइल खोल न, त्यो अनुसन्धान गर भनेको छ त। अनि सेरा दरबार अरे, सेरा पनि मेरो जोडियो भने मलाई पनि लगेर हाल भनेको छ। सक्नु पऱ्यो नि यिनका प्रश्न उठेका मुद्दाहरूमा चाहिँ भन्दै हामीलाई जेल हाल तुरुन्त। हिजो सूर्य थापाको भयो भने आज राजन दाहालको चाहिँ भनेदेखि संसदीय समिति छानबिन गठन गर, हामी तयार छौँ भन्नु पऱ्यो नि त। खोइ भनेको एउटा रवि लामिछाने उनीहरूले जन्माएको धर्मपुत्र अस्ति केपी ओलीले भन्दै हुनुहुन्थ्यो, तिमी अलिअलि जिब्रो फड्कार्न जान्ने भयौ, अब तिमीले चाहिँ भनेदेखि यो नेपाल टेलिभिजनमा आएर चाहिँ 5 लाख रुपियाँ महिनाको खाने गरी खाऊ र बस है, प्रचण्डको विरुद्धमा बक है भने त हामीले पो फाइल खोल्न थाल्यौँ हामीले जन्माएको धर्मपुत्रले, यो के हो तरिका तिम्रो भनेर हामीले यिनलाई अलिकति चेतावनी दिएको हो त भनिहाल्यो। अनि सूर्य थापाको प्रतिवेदन कस्तो हो पनि होइन पनि, छ पनि छैन पनि, सरकारी ठग पनि होइन अरे। अनि सरकार ढल्ने बित्तिकै सरकारी ठग हो भनेर लगेर त्यही राति 12 बजे यहाँबाट उहाँ, उहाँबाट त्यहाँ, यदि साँच्चै ठग हो भनेदेखि के को त्यो चाहिँ 12 महिना लाग्छ, 12 वर्ष लाग्छ छानबिन? कस्तो हो त यो? त कलाविहीन नाटक। आफ्ना सारा अरबौँ खरबौँ लुटेका जीवन कर्तुतहरू, काला कर्तुतहरूलाई ढाकछोप पार्न त्यतापट्टि विषयान्तर गरेर रविलाई चाहिँ जेल हालिएको भनेर चाहिँ हल्ला मचाएर रविलाई पनि अलिअलि हिरो बनाउने, रविका समर्थकहरू एकातिर गुडगुडी लाएर कुद्ने, खाएको छैन भनेर भन्ने, सरकारकै उसले आयोगले सूर्य के अरे के भन्छन् ती चाहिँ थापा के अरे
संसदीय समितिका अब सूर्य थापाले चाहिँ भनिदिए। अब त्यो के भनेको भने अब मुख बन्द गर्छौ, भ्रष्टाचारका कुरा गर्दैनौ, हाम्रो पक्षमा आउँछौ भने तिमी प्रधानमन्त्री पनि खाऊ, 20 सिट 21 सिटले होइन, हाम्रा विरुद्धमा गयो भने तिमीलाई त्यही उसले चाहिँ वेतन के अरे हाम्रो जीवन जीवी राईले हाम्रै धर्मपुत्रले तिमीलाई खुवाएकै हो, अनि तिमी जोगिन्छौ, सकेसम्म तिमी त जोगिने कोसिस गरे होला। तर हिजोसम्म मैले बुझेको कुरो चोरीको सामान किन्ने पनि चोर भन्थे क्या यो देशको कानुनले भने आज करोडौँ अरबौँ रुपियाँ पैसा घोटाला भएको छ, 5 लाख रुपियाँ आफू त्यसैको चाहिँ भनेदेखि ग्यालेक्सी टिभीको चाहिँ म्यानेजर बनेर चाहिँ रुपियाँ खाएको छ। अनि त्यो सञ्चालक मेरो बुझाइमा त त्यो सबै ग्रान्ड डिजाइनमा उक्साएर मिडियामा त्यो कालो धन यी अपराधीहरूले काङ्ग्रेस एमालेकै भ्रष्टहरूले कालो धन जीवी राई मार्फत सेतो बनाउन खोलिएको ग्यालेक्सी भन्ने टिभी आखिरी रविलाई अगाडि सारेर कमाइयो टेलिभिजनबाट। तपाईँहरू जस्तो पत्रकारहरूले यो कुरो बुझ्नुपर्ने हो साँचो कुरा चाहिँ, तर हामी पनि राजनीतिक कर्मी भएको हुनाले यस्ता कुरा चाहिँ हामी बुझ्छौँ, यो साधारण जनताले बुझ्दैनन्। सम्पूर्ण कुरो सम्पत्ति यिनको, संरक्षक जीवी राई, अब भने प्रचण्डले छोड्दैनन् भनेपछि स्वाट्ट मलेसियातिर चाहिँ भनेदेखि सुरक्षित ठाउँमा लगेर राखेर रविलाई चाहिँ त्यसको कोप भाजनमा पारिएको छ। अहिले हाम्रो चित्त अलिकति नबुझ्ने भनेको महाडाकाहरू चाहिँ जोगिएर तिनै डाकाका सरदार देश लुटुवाहरूले चाहिँ एउटा उनीहरूले जन्माएको सामान्य बगली मारालाई चाहिँ लगेर थुनेकामा हाम्रो आपत्ति हो। सक्छौ भने त्यो एउटा रविलाई चाहिँ भनेदेखि त्यसरी घुमायो भने त्यो पनि वेतन झार प्रतीक थापालाई पक्रेपछि है, नभए त प्रधानमन्त्री बनाउने भन्दै थियो।
सर एकछिनै सर, अब हजुरको लामो बहस र लामो अझै पनि हजुरको
हजुर, मेरो त अब 50 वर्षको अनुभव तपाईँको 12 घन्टा लाग्छ।
हामी स्टुडियो ल्याएर उ गर्छौँ। अब कुनै दिन संवाद गर्नुहुन्छ कि अहिले तपाईँको जुन तपाईँलाई लागेको जिज्ञासा, तपाईँलाई लागेको राजनीतिकको एउटा कुराहरू गर्नुहुन्छ कि आज सिधाउनुहुन्छ त हजुर?
अब मेरो कुरा चाहिँ के हो भनेदेखि अब मेरा अनुभवहरू, मैले भोगेका कुराहरू, सिकेका कुराहरू सिकाउने, बुझेका कुरा बुझाउने मेरो धर्मकर्मै भएको हुनाले मेरो युट्युब च्यानल आफ्नै पनि छ, छविन्द्र राज कँडेल सर्च गरेर हेरे हुन्छ, फेसबुक छ, अब टिकटक छ, दिनका दिन विषयवस्तुमा आउँछ। अब चाहिँ हरेक पीडितहरूले बोलाउँदा म जहाँ पनि पुग्छु, नचाहिने कुराहरू गर्दिनँ, कालोलाई कालो भन्छु, सेतोलाई सेतै भन्छु। म चाहिँ कसैबाट परिचालित, कसैको चाहिँ दाना पानी खाएर अब मेरो चाहिँ रोजीरोटी बन्द हुन्छ कि भन्ने मलाई डर पनि छैन। मेरो आफ्नो पौरखमा म बाँचेको मान्छे हुँ, मलाई कसैले अहिलेसम्म सुरक्षा दिएर म बाँचेको पनि होइन। दुईचोटि हिजो पञ्चायतकै कुकुरहरूले नै मलाई सिद्ध्याउन खोजेका थिए, तर पनि म बाँचेँ र त्यो कालरात्रिलाई चाहिँ भन्दै गोलीको आदेश छल्दै भगवान सिंह भन्ने सिडिओ थियो झापाको, त्यसले लक्ष्मी पाण्डे भन्ने एउटा भाइलाई मार्यो, त्यस्तै त्यस्तै अरू पनि मार्यो, हामीलाई पनि मार्ने आदेश गरेको थियो तर बाँचियो। अब गुन्डा लगाएर काट्ने, मार्ने, झुन्ड्याउने उनीहरूका ती पनि पचाएर आइयो। खुकुरी हानेर पनि म बाँचेको मान्छे, घेरा तोडेर 50औँजनाबाट आएको। अनि यो मान्छेको जङ्गलमा 38 वर्ष अगाडि म यहाँ प्रवेश गरेको र अहिले निरन्तर पछिल्लो चरणमा चाहिँ आफ्ना सारा भाइ बन्धु चाहिँ आफूले बुझेर जानेसम्मका चाहिँ भनेदेखि युद्धमा होमेको र अहिले पनि जिम्मेवारीपूर्वक म कसैलाई चाकरी गरेर, कसैको हात मुसारेर, कसैको मैले ठाउँ पाइनँ, मलाई चाहिँ भनेदेखि गुनासो छैन। देश जनताप्रति उत्तरदायी भएर जबसम्म विचारबाट निर्देशित भएर नेपाली जनताको हितमा काम गर्छ यो पार्टीले, मेरो नेतृत्वले, त्यतिखेरसम्म म लागिरहन्छु। एक दुईवटा आएराम गएराम खाएरामहरू यताउता हुन्छन्, अब त्यति साह्रो त्यो गुनासो नमाने हुन्छ। आधा आधा गएका पनि कतिपय फर्किँदैछन्। अब नेपाली जनताले कुरा बुझेका छन् र यही कुराहरू राख्दै यहाँबाट बिदा हुन्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।